Kathmandu is basically used to be a lake. Brick became the predominant use of building material भनौँ न। ब्रिक हाम्रो ब्लडमा छ भन्छ नि। हिस्ट्री हेऱ्यो भने, हाम्रो लेगेसी हेऱ्यो भने, जे चिज हेऱ्यो भने brick is pretty much a part of our life.
त्यो पानी गइसकेपछि माथि रहेको जुन माटो, that's a fertile land. त्यो चाहिँ के को लागि भन्दा कल्टिभेसन। सो जहाँ पनि सिभिलाइजेसन सुरु हुन्छ, कल्टिभेसन is the art. हाम्रो चाहिँ नर्मली तिन प्रकारको प्लेनमा होइन, जुन चाहिँ काचियप्पा भन्छ, जुन चाहिँ सन ड्राइड, अर्को भनेको चाहिँ महाअप्पा भनेको छ जुन चाहिँ फायर ब्रिक, अर्को चाहिँ दाचियप्पा भनेको चाहिँ हाम्रो एउटा फेस चाहिँ ग्लेज्ड भएको। हालको अवस्थामा चाहिँ 120 टाइप्स, त्योभन्दा प्लस इट्टा चाहिँ प्रकारको चाहिँ प्रड्युस हुन्छ।
टाइप्स
यो आइडेन्टिटी भन्ने पोइन्टसम्म चाहिँ कसरी आयो, त्यो एभोल्युसन कसरी भयो?
7000 बिसीदेखि अहिलेसम्म हामी अहिले इट्टा एउटा केही कम्पोज गरौँ, कन्स्ट्रक्सन गरौँ, brick is so much essential होइन। नेपाली सेनाको बिल्डिङहरू बनाउँदाखेरि पनि उहाँहरूले चाहिँ दाची अप्पामै नेपाली मौलिकता देखिने भनेर चाहिँ त्यो माया चाहिँ त्यसरी बिल्डअप हुँदै हुँदै अब अझै पनि बिल्डअप हुन्छ भने इलेक्ट्रिसिटीमा चाहिँ भ्याट लाउने अथवा त्यो कुराहरू आउँदाखेरि चाहिँ 8 रुपिससम्म चाहिँ जान सक्छ भने।
ट्रेडिसनल लुक्स चाहिन्छ, तर हामीसँग अब कस्ट लिमिटेसन छ भने हामी वुडकै नबनाइकन हामीले ब्रिकबाटै गयौँ भने पनि हामीले कस्ट कम्पेरिजन गऱ्यो भने 60-65% त लो नै हुन्छ।
भूकम्प आइसकेपछि सब भाग्ने बाहिर हो, बाहिर भागिन्छ अब या बाहिर बसिन्छ, त्यही वालले नै अब बिकम्स अ ह्युज रिस्क।
आगो लगाउने जुन चाहिँ हाम्रो क्लिनमा चाहिँ आगो स्टार्ट गर्ने दिन, त्यसलाई चाहिँ सिजन स्टार्ट भयो भने अब त्यसको लागि प्रिपेरेसनहरू चाहिँ अगाडिदेखि नै हुने भयो।
सो 5 महिनाको प्रोडक्सनले चाहिँ 12 महिनाकै कामलाई एड गर्नु पर्यो।
हजुर।
हामीले फ्याक्ट्रिजहरूलाई आउटस्कर्टमा धकालिरहेछौँ नि त होइन, but what is an outskirt?
नमस्ते, मेरो नाम राजन श्रेष्ठ र हाम्रो यो सातौँ एपिसोड हो, जिसिपी गुड कन्स्ट्रक्सन प्र्याक्टिसेसको सेभेन्थ एपिसोड। सबैलाई स्वागत छ। र आज हाम्रो यो एपिसोडमा चाहिँ हामी इँटाको बारेमा अलिक कुरा गर्दैछु र यसको लागि चाहिँ मोर एक्सपेन्सनको लागि चाहिँ हाम्रो रितिजीले सबै चिज एकछिन भन्नुहुन्छ।
So today we'll be discussing the oldest material known to mankind, bricks. And when you think of a brick factory, you normally think of chimneys, smokes, kiln. But here we have a civil engineer and an architect, Pranam Horaji and Savita Dangolji. They are the civil engineer, the engineers and architect of Dakshin Barai Brick Factory. So this is going to be an exciting episode, something that's really fascinating. So I think we should begin our podcast.
So हामी यो काठमाडौँको मिथोलोजीबाट सुरु गरौँ न, होइन? सो काठमाडौँको मिथोलोजी अनुसार मेबी तपाईँले अलिक एक्सप्यान्ड गर्नु यसमा सक्ला। अन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि Kathmandu is basically used to be a lake भनौँ न, लार्ज लेक। अनि त्यो लेकलाई चाहिँ अब चोबारबाट चाहिँ अब कट भएर सबै पानी ड्रेन आउट भयो भन्छ होइन। सो त्यो ड्रेन आउट गर्दाखेरि चाहिँ बाँकी रह्यो लट अफ सिल्ट, क्ले, अब की इन्ग्रिडियन्ट्स भयो नि त त्यो ब्रिकको लागि। सो यो ब्रिक त्यहाँबाट चाहिँ पोसिबली यो raw material in large quantity भएकोले काठमाडौँ एटलिस्ट स्टार्टिङ अफ काठमाडौँमा चाहिँ architecture wise and also building wise brick became the predominant use of building material भनौँ न। एन्ड अभियसली रक त छै छ, बट प्रिडोमिनेन्टली ब्रिक, वुड होइन। सो त्यसले गर्दाखेरि चाहिँ I think brick हाम्रो ब्लडमा छ भन्छ नि। नेपाली या नेवारी आर्किटेक्चरमा brick is very widely used र ब्रिक हाम्रो हिस्ट्री हेऱ्यो भने, हाम्रो लेगेसी हेऱ्यो भने, जे चिज हेऱ्यो भने brick is pretty much a part of our life होइन। सो यसको बारेमा तपाईँले अलिकति एक्सप्यान्ड गरिदिनु न।
ओके, अब हाम्रो चाहिँ यो लेक थियो जुन भन्नुभयो हजुरले, जुन चाहिँ मञ्जुश्रीबाट काटेर गयो भन्ने जुन मिथोलोजी छ, अब त्यो पानी गइसकेपछि माथि रहेको जुन माटो, that's a fertile land होइन। त्यो चाहिँ के को लागि भन्दा कल्टिभेसनको लागि। सो जहाँ पनि सिभिलाइजेसन सुरु हुन्छ, कल्टिभेसन is the art. त्यो चाहिँ गरिसकेपछि मान्छेको सेटलमेन्ट चाहिँ बिस्तारै बढ्दै गएपछि र ह्युमनले अर्को गर्न एग्रिकल्चर पछि अर्को गर्न सिकेको भनेको एउटा आर्ट भनेको अथवा उसको स्किल डेभलपमेन्टमा चाहिँ के थियो भनेदेखि एउटा उसको सेड बनाउने, जुन चाहिँ भनौँ न सायद जुन हाम्रो केभतिर पर्दाखेरि पनि त्यहाँबाट नि उसले आफ्नो एरिया अथवा सोसाइटी एउटा भनौँ न एउटा सेपरेट स्पेस चाहिँ खोज्ने गरेको थियो। त्यो हुँदाखेरि चाहिँ अब यहाँ काठमाडौँ उपत्यकामा पनि बाहिर पनि जहाँ पनि जेनरली कुरा गर्दा चाहिँ सिभिलाइजेसन जबदेखि सुरु भयो तबदेखि उसले आफ्नो घर बनाउनु सुरु गर्यो। सो फर्टाइल ल्यान्ड यहाँ काठमाडौँको एस्पेक्टमा चाहिँ फर्टाइल ल्यान्ड छ र फर्टाइल ल्यान्ड भइसकेपछि त्यहाँ कल्टिभेसन सुरु भयो र मान्छेहरू आउने अथवा त्यहाँ बसोबास गर्ने चाहिँ प्रक्रिया बढेपछि घरहरू बन्ने त्यतिखेर आवश्यकता पऱ्यो र भएको जुन क्ले र माटो चाहिँ प्रयोग गरेर चाहिँ विभिन्न सेपको तपाईँको इँटाहरू प्रयोग गरेर चाहिँ बनाउने गर्थ्यो। अब पहिला पहिला त्यसरी इँटा बनाउने भन्दा नि इँटा र ढुङ्गा, सरी माटो र ढुङ्गा प्रयोग गर्दै बनाएको हो भने पछि गएर चाहिँ त्यसलाई चाहिँ सन ड्राइड गरेर प्रयोग गर्यो। त्यसपछि फेरि अझ त्यसको ड्युरेबिलिटी बढाउनु चाहिँ अझै पनि त्यसलाई फायर गरेर क्लिन फायरहरू गरेर चाहिँ
त्यो फायर गर्ने what was the predominantly use of त्यसको चाहिँ एनर्जी सोर्स अर टेक्नोलोजी के थियो त्यति बेला?
टेक्नोलोजी भन्दा पनि जस्तै कि हाम्रो चाहिँ हजुर चारकोल फ्युलहरू होइन, जस्तै कि परालहरू पनि युज गर्छ होइन, परालहरू, स्ट्रहरू
चारकोलै हो, स्ट्र त स्ट्र पनि बनाउँथ्यो ब्रिकमा टु रिइन्फोर्स।
त्यस्तो चाहिँ छैन होइन, जुन चाहिँ त्यसले चाहिँ पोरोसिटीहरू ल्याउँछ। तर त्यतिखेर पोरोसिटी त्यस्तो चाहिने भन्ने चाहिँ ब्रिकहरू पुरानो एन्सेन्ट ब्रिक जस्तो कि हाम्रो चाहिँ हाँडी गाउँमा चाहिँ अंशु वर्माको चाहिँ ब्रिक जुन भेटाएको छ त्यो ब्रिकहरूदेखि अहिलेसम्म पाइएका ब्रिकहरूमा चाहिँ त्यस्तो कुनै पनि देखिएको छैन अर्ग्यानिक म्याटरहरू जसले चाहिँ पोरोसिटी बढाओस्। हामीलाई चाहिँ उहाँहरूको त सायद त्यतिखेर चाहिँ त्यो रिजिड चाहिएको जुन चाहिँ रेनले होइन, नर्मली वाटरले र वेदरले चाहिँ त्यसलाई चाँडै नबिग्रोस् भन्ने हिसाबमै कन्स्ट्रक्ट गरेको जस्तो देखिन्छ।
अब यो जुन ब्रिक इँटा भनौँ न, इँटाहरू त्यति बेला बनाउँदाखेरि त्यसको एभोल्युसन के थियो त? अब पहिला चाहिँ अब ठुलै थियो ब्रिक त, निकै ठुल्ठुलो ब्रिक थियो, पुरै टेम्पलहरू पनि त्यसैबाट बनाउँथ्यो, घरहरू पनि त्यसैबाट बनाउँथ्यो। अनि त्यसबाट चाहिँ हाम्रो त्यसको एभोल्युसन के हो त? जस्तै हामीले के भन्नु वेजेसहरू हुन्थ्यो, let's first put अहिले कति टाइपको इँटा छ त? अब
अब अहिले भन्दा अहिले मोडर्न टाइममा त विभिन्न खालको ब्रिकहरू भइहाल्यो। तर ट्रेडिसनली हाम्रो मल्लकालीन इरासम्म जाँदाखेरि पनि हाम्रो चाहिँ नर्मली तिन प्रकारको प्लेनमा होइन, जुन चाहिँ काचियप्पा भन्छ, जुन चाहिँ सन ड्राइड त्यो पनि प्रयोगमा थियो भने अर्को भनेको चाहिँ महाअप्पा भनेर छ जुन चाहिँ फायर ब्रिक, अनि अर्को चाहिँ दाचियप्पा भनेको चाहिँ हाम्रो जुन चाहिँ अगाडिपट्टि चाहिँ एउटा फेस चाहिँ ग्लेड भएको होइन, ग्लेज
अर्निमेन्टल
ग्लेज्ड जस्तै पोलिस्ड।
भएको त्यो भएको भयो। अब त्यो तिन प्रकारको चाहिँ देखिन्छ। अब त्यो मध्ये विभिन्न खालको बुट्टाहरू इँटाहरू चाहिँ विभिन्न थरीको छ। अब हाम्रो फ्याक्ट्री दक्षिण बाराई ब्रिक इन्डस्ट्री प्राइभेट लिमिटेडमा चाहिँ तपाईँको अहिले हालको अवस्थामा चाहिँ 120 टाइप्स त्योभन्दा प्लस इँटा चाहिँ प्रकारको चाहिँ प्रड्युस हुन्छ।
टाइप्स
तर बेसिकली कुरा गर्दा चाहिँ तिनवटा हो, अर्को अरूहरूलाई चाहिँ बुट्टाको फर्ममा चाहिँ युज गर्ने गरेको।
अरूलाई चाहिँ हामीले अर्नामेन्टल ब्रिक्सको अन्डरगतमा डेकोरेटिभ ब्रिक्सको अन्डरमा आयो,
सो अब त्यसमा चाहिँ अहिले आउँदा आउँदै हलो ब्रिक्सहरू आयो होइन, त्यसपछि अब साइजहरू अलिक ठुलो खालको भनौँ न, तपाईँले अघि हामी कुरा गर्छ चाइनिज इँटा भन्ने कुरा होइन, त्यस्तो खालकोहरू चाइनिज इँटा।
चाइनिज इँटाको अब एक्चुली त्यसको ओरिजिन के हो? चाइनिज इँटा चाहिँ चाइनिज इँटा त मेड इन चाइना त होइन, नाम मात्रै हो।
नाम पर्यो
कारण के थियो त नाम चाइनिज इँटा भने it became very popular? अवश्य त्यो एकदमै प्लेन फेस थियो,
हजुर, अब त्यो चाहिँ फेयर फेस ब्रिक हो एउटा हिसाब, fair Face जुन चाहिँ हाम्रो नर्मल्ली जुन chimney brick first class brick भन्दा पनि राम्रो फसाद चाहिँ फेस भएको चाहिँ भयो।
fair faced brick.
अब त्यो चाहिँ हरिसिद्धि र यतापट्टि हाम्रो जगाती भक्तपुरमा चाहिँ दुईवटा फ्याक्ट्रीहरू सेटअप भएको चाहिँ मलाई जानकारी भएको चाहिँ त्यति भयो। अब त्यहाँ गर्दाखेरि त्यो टेक्नोलोजी चाहिँ अलिकति इन्डस्ट्री भनौँ न, हाम्रो अटोमाइजेसनतिर जुन हाम्रो ट्रलीहरू, ट्र्याक ट्रलीहरू तिनीहरू प्रयोग गरेर विभिन्न ठाउँबाट माटो ल्याएर चाहिँ एकदम कमर्सियलाइज रूपमा चाहिँ प्रोडक्सन गर्ने, एकदम म्यासिभ रूपमा प्रोडक्सन गर्न चाहिँ इन्ट्रोड्युस गरेको। सायद त्यतिखेर चाहिँ चाइनिज गभर्मेन्टले एड गरेर चाहिँ त्यो इँटाको नाम चाहिँ चाइनिज इँटा हुनुभएको हो।
So coming back to history होइन, जस्तै हामीले इँटाको अब जहाँ गए पनि हामी पाटन हो कि तपाईँ अब एनी हिस्ट्रीको हिस्टोरिकल ठाउँ गयो भने इँटा त एकदमै वाइड स्प्रेड युसेज छ, काठ र इँटाको छ। त्यसमा अब हाम्रो हिस्टोरिकल युज, आर्किटेक्चरल युज, अब तपाईँ यही कम्पनीमा आर्किटेक्ट हुनुहुन्छ, so as an architect यो use in terms of architecture र स्ट्रेन्थनिङ त्यति बेला चाहिँ कसरी, what was the thought process त्यति बेला?
As a architect.
अब हुन त अहिले पनि छ, नभएन।
I think यसलाई क्वेसनलाई चाहिँ अर्को वेमा हेर्दाखेरि चाहिँ अब आर्किटेक्चरल आइडेन्टिटी भन्दाखेरि हाम्रो कन्ट्रीकोमा होइन, ब्रिकलाई नै लिन्छ नि त आर्किटेक्चरल आइडेन्टिटी भनेर।
यस।
अब त्यो आइडेन्टिटी हुनुलाई त it has to have a history। त्यसैले त हामीले आइडेन्टिटी भनिरहेछौँ। हामीले हिस्ट्रीमा हेर्दा पनि हाम्रो राजाहरूले पनि त्यही मटेरियल युज गरेर आएको। सो त्यो मटेरियललाई हामीले आइडेन्टिटी भन्न चाहिँ लाइक यो आइडेन्टिटी भन्ने पोइन्टसम्म चाहिँ कसरी आयो, त्यो एभोल्युसन कसरी भयो भन्ने कुरा चाहिँ मेन क्वेसन हो।
ब्रिक होइन, ब्रिक एउटा कन्स्ट्रक्सन मेटेरियलको चाहिँ एकदम राम्रो फर्म होइन, जुन चाहिँ अहिलेसम्म पनि 7000 BC अहिलेसम्म हामी अहिले इँटा एउटा केही कम्पोज गरौँ, कन्स्ट्रक्सन गरौँ, brick is so much essential होइन। अब डिफ्रेन्ट अहिले अप्सनहरू छ, तर अहिलेसम्म हामी नेपाली भएर जुन हाम्रो रगतमा बसेको छ भनेर भन्नुभयो, यो brick is in our blood होइन। त्यो भने जस्तै हामीलाई चाहिँ त्यो मनपर्नुको कारण किन भयो भन्दा नि जुन चाहिँ रातो कलर एउटा कलरले पनि जुन चाहिँ त्यसको टेक्स्चर छ, त्यो टेक्स्चरले पनि हाम्रो एउटा भनौँ न बाइन्डिङ चाहिँ त्यो ठाउँबाट हुनु गयो। अब हामी सानो अहिले पनि जाउँ, हामी एउटा भनौँ सानो बेलामा आउटस्कर्टतिर खेतहरूतिर जाँदा पनि त्यहाँनिर पकुचाहरू होइन, सानो एउटा फार्म हाउस होइन, त्यहाँ पनि ब्रिककै लिएर देखिन्छ। अब हामीलाई मोस्टली मनपर्ने अहिले पनि काठमाडौँ भ्यालीमा हामी दुई साइड गरेर भएर अहिले कहीँ के जाउँ भन्यो भने दरबार एरियातिर होइन, मोस्टली पाटनको पाटनमा, भक्तपुरको भक्तपुरमा, काठमाडौँको काठमाडौँ, त्यहाँ जाँदा पनि त्यही ब्रिक लेयरहरूकै जुन फसादहरू देखिन्छ, त्यो कुराले चाहिँ हामी एट्र्याक्टेड, जति हामीले देख्यौँ त्यति नै एट्र्याक्ट हुने हो। हामीलाई चाहिँ त्यो आफ्नोपन जस्तो लागेर चाहिँ अहिलेसम्म पनि मान्छेले अब कति कन्स्ट्रक्सन गर्नेहरूले ब्रिक फसादहरू राखेरै गर्ने कोसिस गर्छ। अब एउटा यसले चाहिँ हाम्रो नेपाली मौलिकता भनेर चाहिँ देखायो। अब अरू कन्ट्रीहरू र नेपालमा चाहिँ ब्रिकमा चाहिँ अलिक फरक देखिएको भनेको चाहिँ अघि भनिहालेँ विभिन्न टाइप अफ ब्रिकमा चाहिँ दाची अप्पा होइन, दाची अप्पाको जुन ग्लोरी छ त्यो चाहिँ अब अहिले चाहिँ हाम्रो नेपाल सरकार, स्थानीय सरकारहरू, विभिन्न स्थानीय सरकारहरू होइन, जस्तै कि अब नेपाली सेनाको बिल्डिङहरू बनाउँदाखेरि पनि उहाँहरूले चाहिँ दाची अप्पामै नेपाली मौलिकता देखिने भनेर चाहिँ त्यो माया चाहिँ त्यसरी बिल्डअप हुँदै हुँदै अब अझै पनि बिल्डअप हुन्छ भन्ने चाहिँ हाम्रो सोचाइ हो।
सो एउटा जस्ट मेरो थट प्रोसेस के छ भन्दाखेरि, जस्तै पहिला हामी स्टोन प्रिडोमिनेन्टली, हामी अब अहिले पनि हिमालमा प्रिडोमिनेन्टली ढुङ्गा नै युज गर्छ भनौँ न। किन भन्दाखेरि अगेन ट्रान्सपोर्टेसनको इस्युले गर्दाखेरि। पहिला त नेपालमा त अब इम्पोर्ट भनेको त अब भेरी लेस होइन, अलमोस्ट त्यो अब जिरो नै भन्नु पऱ्यो। सो हामी आफै यहाँ सस्टेनेबल हुनलाई हामीले आफ्नै सराउन्डिङको के बढी छ त्यही युज गर्नुपर्ने। अभियसली क्ले आयो, त्यो क्लेलाई we found a way to bake that होइन, त्यसलाई चाहिँ पकाएर बनाउनु सक्यो। तर त्यसमा युजमा चाहिँ अब जस्तै स्टिल प्रिडोमिनेन्टली स्टोन युज गर्थ्यो, अब मेबी आर्किङ गर्दाखेरि ब्रिक मेबी त्यो एभोल्युसन कसरी त्यसलाई चाहिँ त्यो आर्किटेक्चरमा फिट गर्नलाई मैले अघि सोध्नलाई, how did they thought of, I mean think of this to included in architecture in terms of a structural integrity format के भन, am I using the correct words होइन? सो अब जस्तै आर्क आर्क फर्ममा अब कतिमा लोड बेरिङ गराउनु होइन, अनि मोटार के थियो त्यति बेला, अब सिमेन्ट त थिएन होइन। So just curious to understand.
Brick चाहिँ जुन हाम्रो अघि भन्नुभयो हजुरले स्टोन युज गर्ने बेसी होइन, जुन ब्रिकभन्दा अगाडि कन्स्ट्रक्सन मेटेरियलको कुरा गर्दा ब्रिक सरी स्टोन, र स्टोनमा चाहिँ तपाईँको प्रयोग गर्दाखेरि लिन्टेलहरू जुन ओपनिङ्सहरू हाम्रो डोरको ओपनिङ्सहरू त्यहाँ चाहिँ प्रयोग गर्दाखेरि चाहिँ स्टोनहरू प्रयोग गर्थ्यो। तर ब्रिकले चाहिँ त्यो आर्क जुन फर्म भयो एउटा की स्टोन होइन, जुन चाहिँ आर्क फर्म गर्दा की स्टोनले चाहिँ होल्ड गर्ने लोड सबै चाहिँ ट्रान्सफर्म अर्को पिलर अथवा कोलुमतिर चाहिँ लगेर चाहिँ जुन डाइभर्ट गर्ने एउटा क्यापेसिटी अथवा त्यो ट्रिक चाहिँ ठ्याक्कै ब्रिकले ल्याइदियो। पहिला पनि नभएको होइन, स्टोनमा पनि नभएको होइन, तर स्टोनमा त्यो खेल्दाखेरि चाहिँ अलिक गाह्रो भएर चाहिँ ब्रिकमा चाहिँ एकदम इजिली एसेसिबल। अब हजुरले डोमहरू पनि होइन, एउटा एउटा इट्टा एउटा सिङ्गल लेयर अफ इट्टाले चाहिँ त्यो होल्ड गरे हुन्छ, किन because त्यो सेप दिन सकियो आफूलाई चाहेको जस्तो। अब हरेक इट्टालाई हरेक ढुङ्गालाई चाहिँ त्यसरी नै सेप दिएर गर्दाखेरि क्राफ्टम्यानसिप अथवा त्यो वर्कम्यानसिप चाहिँ धेरै हुने भएकोले चाहिँ अनि ब्रिक चाहिँ मोड भनौँ एउटा हिसाबमा फर्म गरेर त्यसलाई बेक गरिसकेपछि त्यो अनुसार फर्म हुने भएकोले चाहिँ त्यहाँबाट चाहिँ अलिकति मान्छेहरू चाहिँ ब्रिकतिर स्टोनबाट ब्रिकतिर चाहिँ मुभ भएको भयो।
Brick is more playful in as a material नि त, इजी टु युज, workmanship.
अब मोटारकै रूपमा कुरा गर्ने भने अब सबैभन्दा अगाडिको मोटार भनेकै माटो नै हो।
अनि लाइम युज गर्थ्यो कि, किन लाइम वाज अभाइलेबल हाम्रो यहीँ माथि टुवर्ड्स उता हेटौँडा जाने बाटोमा चाहिँ हाम्रो भैँसेपाटीको त्यहाँतिर गयो भने सेतो सेतो आउँछ नि त। सो त्यहाँबाट लिन्थ्यो कि I don't know, त्यसको केही हिस्ट्री केही छ?
त्यस्तो हिस्ट्री भन्नाले ठ्याक्कै अब नेपालमा चाहिँ अलिकति रिसर्चको चाहिँ अलिकति कमी नै छ, तर अहिलेसम्मको जस्तै कि मोनुमेन्ट जोनहरू होइन, जुन चाहिँ एन्सेन्ट भनौँ न मल्लकालीन बिल्डिङहरू जुन छन्, उहाँ त्यहाँ हेर्दाखेरि चाहिँ त्यो कम्पोजिसन मडमा चाहिँ लाइम चाहिँ प्रयोग गरेको देखिँदैन।
देखिँदैन,
लाइम भनेको लगभग लगभग तपाईँको मोटारमा एज अ मोटारमा युज गरेको चाहिँ 2007 पछि, यो चाहिँ रिसर्च गरेको हो, 2007 पछि इभन सिंहदरबारमा पनि तपाईँको माटो नै युज गरेको, बाहिर प्लास्टर चाहिँ लाइम मोटारले गर्यो, तर बिल्डिङको सबै ऊ चाहिँ तपाईँको लाइम राखे त्यसले स्टेबलाइज चाहिँ गर्ने भयो होइन, तर त्यो इजिली एसेसिबल भएन त्यतिखेर, सायद त्यो टेक्निक पनि छैन।
बट लाइम राखेर राम्रो होइन र?
अहिले पनि लाइम चाहिँ कसरी प्रयोग गर्ने, कति सोक गर्ने त्यो भन्ने लाइम स्टोन थियो हजुर, lime बनाउनलाई हजुर हजुर त्यो चाहिँ थिएन।
हाम्रो लाइम स्टोन मात्रै थियो, लाइम त्यसलाई चाहिँ फेरि लाइम बनाउनलाई obviously there is a process.
अब मडले हामीलाई पुगिरहेको थियो भन्ने थियो।
Okay okay,
अब त्यसमा चाहिँ हाम्रो के छ भने जस्तो कि मड चाहिँ हाम्रो वासेबल हुने भयो, स्ट्रेन्थ त्यसको रिसेन्टली स्ट्रेन्थ कति भनेर अब इन्जिनियरिङ एस्पेक्टमा कुरा गर्दा चाहिँ जेरो नै हुन्छ। अब जेरो हुँदाखेरि तपाईँको त्यसको क्यालकुलेसनै मिल्दैन। सो अहिलेको मड मोटारमा भएको बिल्डिङहरूको त्यो स्टेबिलिटी छ कि छैन भनेर चेक गऱ्यो भने त्यो it will fall out, त्यो छैन, त्यसको क्यालकुलेसन मिल्दैन। तर त्यतिखेर भएको एउटा अर्को प्रब्लम चाहिँ के थियो भने तपाईँको जस्तै कि पानीले वास आउट भयो भने चाहिँ कसरी रोक्थ्यो त भन्ने कुरा होइन। मड त जान्थ्यो, वास आउट हुन्थ्यो, रुफहरू ओभरह्याङ गरेर राखौँ, तर प्लिन्थहरूतिर अथवा जुन चाहिँ बेसमा पर्ने हुन्थ्यो तिनीहरू त वास आउट हुन्छ। So there was a different kind of mortar which is known as sile. Sile भन्ने मोटार थियो जुन चाहिँ अहिले पनि रिसर्चकै विषय छ, जुन चाहिँ चाकु, मास, कपास राखेर चाहिँ पिनेर त्यो चाहिँ गर्ने भन्ने छ। अब यसपालि पुरातत्व विभागले चाहिँ तपाईँको त्यो मोटारको चाहिँ रेट एनालाइज गरेर अथवा त्यसको चाहिँ कम्पोनेन्टहरू राखेर निकाल्नु त भएको छैन, निकाल्नु भएको छ, तर त्यो कसरी युज गर्ने अहिले प्र्याक्टिकली चाहिँ भएको छैन। सो that मोटारले चाहिँ ठ्याक्क वाटर रिपेलेन्ट, अहिले सिलेन्ट जुन गर्छ त्यो सिलेन्टको रूपमा चाहिँ काम गरेर गर्थ्यो। अब हामीले कृष्ण मन्दिरहरू रिबिल्ड गर्दाखेरि त्यहाँ पनि सिले मोटारहरू, अब अहिलेसम्म पनि त्यहाँभित्र त्यो पानी पर्दाखेरि त्यो जोइन्टहरू त त्यत्रो छ, ढुङ्गाको जोइन्टहरू त्यहाँबाट जाँदैन। अब माटै युज गरेको छ त्यसमा पनि, तर जोइन्टहरूमा मोस्ट अफ the ठाउँमा चाहिँ तपाईँको सिले जोइन्टहरू गरेर चाहिँ त्यसलाई रोकेको छ।
सो वाटर प्रुफिङकै कुरामा नै हजुरलाई अब ठ्याक्कै वाटर प्रुफिङको ठ्याक्कै कुरा निकालिहाल्यो होइन। हाम्रो वाटर प्रुफिङ भनेको त कि त माथिबाट पानी तल जान्छ कि तलबाट ड्याम्पनेस माथि आउँछ। अनि हजुरले अब त भर्खर पाटन दरबार स्क्वायरको कुरा गर्दा चाहिँ त्यस्तो हिस्टोरिकली हामीले हेर्दा चाहिँ यो प्यालेस कम्प्लेक्सहरू जुन हामीले ब्रिकले बनाएको हुन्छ त्यो ठाउँमा चाहिँ यो वाटर रिपेलेन्ट, वाटर रेजिस्टेन्ट चाहिँ कसरी गरिएको हुन्छ?
अब त्यसमा चाहिँ अब हामीले देखेको होइन, हेरेको, अब लगभग भुइँचालोपछि पाटन दरबारमा काम गर्दाखेरि आफूले जानेको कुराहरू चाहिँ भन्नुपर्दाखेरि चाहिँ तपाईँको जुन हाम्रो मेन स्ट्रक्चरहरू जहाँ चाहिँ टिम्बरहरू युज हुन्छ, ब्रिकहरू होइन, मेन स्ट्रक्चर चाहिँ पेटीमाथि होइन, प्लिन्थ डेभलप गरेर चाहिँ डेभलप गर्ने हुन्छ। अब हाम्रो घरै पनि पहिला सुरु चाहिँ पेटीमाथि नै बनाउने हुन्छ होइन। अब अहिले चाहिँ बिल्डिङ हामीलाई गाडी छिराउनु पऱ्यो, बाइक छिराउनु पऱ्यो, so it's near the ground level, so damp चाहिँ माथि हुनुभयो। अब डिपिसी गर्ने भन्छ होइन, डिपिसी गर्दा पनि तपाईँको क्र्याकहरू चाहिँ नराम्रोसँग आएर चाहिँ माथि ड्याम्पहरू आउने चाहिँ गर्छ। अब पहिलाको चाहिँ टेक्निक चाहिँ तपाईँको ड्याम्प रोक्नलाई एउटा भनेको चाहिँ ढुङ्गा युज गर्ने, फाउन्डेसनमा ढुङ्गा, which is really के त वाटर एब्जर्प्सनको कुरा गर्दाखेरि इट्टाभन्दा चाहिँ एकदमै कम हो, त्यसले माथि ट्रान्सफर गर्ने अथवा माथि पठाउने रेट चाहिँ एकदम कम। र त्यो ढुङ्गा युज गरिसकेपछि त्यसको तल कहिलेकाहीँ चाहिँ तपाईँको एकदम हार्ड ब्रिक जुन चाहिँ ओभर बर्न जस्तो बट not porous त्यस्तो खालको चाहिँ इँटा राखेर चाहिँ जुन ड्याम्प प्रोटेक्सनको रूपमा चाहिँ काम गरेको देखिन्छ।
सो त्यो तपाईँले ओभरबर्न ब्रिक भन्नुभयो नि होइन, ओभरबर्न ब्रिक भनेको चाहिँ कस्तो टाइप अफ ब्रिकलाई चाहिँ हामीले ओभरबर्न ब्रिक भन्छौँ र?
अब ओभर बर्न ब्रिक भन्ने बित्तिकै अब अलिकति चाहिने भन्दा टेम्परेचर बेसी अथवा भनौँ न 1200 डिग्री सेल्सियसभन्दा बेसी चाहिँ त्यसलाई टेम्परेचर दियो, अर मोर ओभर त्यही 1000 डिग्री सेल्सियसभन्दा चाहिँ बेसी चाहिँ continuously 3 or 4 days continuously दियो, 3 or 4 डेजभन्दा बेसी दियो भने चाहिँ त्यो खालको ब्रिक जुन प्रड्युस हुन्छ त्यसलाई चाहिँ ओभरबर्न ब्रिक भन्ने।
सो यो चाहिँ स्पेसलाइज ब्रिकै हुन्छ।
स्पेसलाइज होइन, त्यतिखेर सायद त्यो टेक्निक अब हाम्रो टेक्निकमा चाहिँ अलिकति ल्यागिङ नै भयो। अब त्यो इँटा हेर्दाखेरि यसो हेर्दाखेरि चाहिँ ओभर बर्न जस्तो देखिन्छ, तर it's not porous like अहिले हामीसँग मार्केटमा जुन छ अथवा चिम्नीहरूबाट निस्किन्छ त्यस्तो खालको चाहिँ ब्रिक चाहिँ छैन। त्यो चाहिँ
सो बेसिकली अब त्यो बेला चाहिँ अब क्ल्याम्प क्लिन्सहरू नै युज गर्ने होला होइन मोस्ट प्रोबेबली। सो त्यति बेला चाहिँ because एउटा मेजरेबल अमाउन्ट हुँदैन थियो, एउटा कन्ट्रोल फ्याक्टर हुँदैन थियो। सो त्यताबाट जुन ब्रिक निस्किन्थ्यो त्यो ओभरबर्न हुँदा चाहिँ it goes back to recycling the material होइन। सो मान्छेहरूलाई त्यो because त्यसको बेनिफिट के छ भन्दा यसले पोरस लिएन, सो त्यसलाई ड्याम्प प्रुफिङको लागि युज गरियो। So brick never goes to वेस्टवाला ideology पनि यता आयो।
हरेक इँटालाई चाहिँ प्रयोग गर्ने होइन, रिसाइकल गर्ने त्यो चाहिँ भइरह नै हुन्थ्यो होइन पहिला पनि।
अब हाम्रो भन्यो त पुर्खाहरू चाहिँ मूर्ख होइन, जहाँ चाहिँ जे चाहिन्छ त्योभन्दा ओभरडु गर्न नखोज्ने। जस्तै कि तपाईँको खेतहरूतिर एक तल्लाको पुग्छ, so we can use raw bricks होइन, ग्रिन ब्रिक्सहरू युज गरेर चाहिँ त्यो बनाउने। अब जहाँ चाहिँ एकदम ठुलो मेसिभ जस्तै कि सात तल्ले दरबारहरू छ, हाम्रो काष्ठमण्डप अथवा नुवाकोट दरबारहरू छ, त्यहाँ चाहिँ इँटाहरूको साइजै अलिक एक्सेसिभ, किनभने स्ट्रक्चरल एलिमेन्ट भयो, त्यसले कति लोड लिन्छ भनेर क्यालकुलेट गरेर गरे हुन्थ्यो।
सो हामीले अहिले जस्तो ब्रिकको स्ट्यान्डर्डाइजेसन हुन्छ नि त साइजमा, हजुरले नुवाकोट दरबार लिनुभयो, पाटन दरबारको इक्जाम्पल्सहरू लिनुभयो, यो स्ट्यान्डर्डाइजेसन आएर होइन ब्रिक्सहरू बेटर भएको छ कि छैन?
ब्रिक्सहरू बेटर भन्दा नि बेटर त एउटा युनिफर्मेसन भएको पनि राम्रो पनि हो, त्यसको डिसएडभान्टेजहरू पनि छ। अब डिसएडभान्टेज एडभान्टेज त सबैलाई थाहा छ, किनभने युनिफर्म भयो सबै ठाउँमा एउटै गर्न पाए राम्रो होइन। तर डिसएडभान्टेजमा कुरा गर्दाखेरि चाहिँ तपाईँको एउटा त यो फर्स्ट पोइन्टमा चाहिँ एउटा आर्ट मऱ्यो, ब्रिक आर्ट चाहिँ मऱ्यो, सबै ठाउँमा यो एउटै खालको भयो, त्यसमा खेल्ने अथवा कसैलाई चाहिँ त्यसमा एउटा आर्ट फर्म देखाउँ जुन हाम्रो पुर्खाहरूले गरेर आएको कुराहरू त्यो खेलाउँ भन्ने कुरा चाहिँ मऱ्यो। अर्को भनेको चाहिँ तपाईँको अघि स्ट्रेन्थकै कुरा गर्दा स्ट्रक्चरली यदि ब्रिकले चाहिँ लोड लिइरहेछ होइन, त्यस्तो ठाउँमा चाहिँ तपाईँको एउटै युनिफर्मली गर्ने बित्तिकै तपाईँको त्यो कहिलेकाहीँ ओभरडु हुन्छ, कहिलेकाहीँ लेस हुन जान्छ, त्यसले गर्दा चाहिँ त्यो ठाउँ दुईवटा ठाउँमा चाहिँ अलिक प्रब्लम देखिन्छ।
सो पहिला चाहिँ बिल्डिङ जस्तो बन्थ्यो, त्यही हिसाबको छुट्टै डाइमेन्सनको ब्रिक बन्थ्यो। सो एभ्री बिल्डिङको चाहिँ स्ट्रक्चरल इन्टिग्रिटी हेरेर त्यसको स्ट्रक्चरली कति गर्न सक्छ, कति बिल्डिङले लिन सक्छ लोड, त्यो अनुसारले ब्रिक डिजाइन हुन्थ्यो, रादर देन ब्रिक अनुसार चाहिँ बिल्डिङ डिजाइन भएर।
हजुर, अब एकै तल्लाको भयो भने दाची भनौँ, दाचीको इँटाको चाहिँ स्ट्रेन्थ अलिक बेसी हुन्छ, बट स्टिल अब एकै तल्ला अथवा दुई तल्ला मात्रै छ भने इट्स त्यो थिकनेस चाहिँ लगभग 2 इन्चभन्दा नि कम छ ब्रिक। अब कुनै ठाउँमा चाहिँ त्यही दाची चाहिँ जस्तो कि नुवाकोट दरबारकै कुरा गर्दा त्यहाँ चाहिँ भनौँ 3 इन्च लेयरको जस्तो चाहिँ थिकनेसको छ दाची पनि।
ए, अनि हामीले दाचियप्पा नर्मली चाहिँ एक्सटिरियरमा धेरै युज गर्छौँ नि होइन, त्यसको पनि केही रिजनिङ छ?
अब रिजनिङ चाहिँ त्यो के भने एक्सटेरियर भनेको अब बाहिरबाट जम्मैले एट्याक गर्न सकिने होइन, वेदरिङ सबै कुराहरू भनौँ न हाम्रो सबै कुराले एट्याक गर्न सक्ने, त्यसमा चाहिँ स्ट्रेन्थको हिसाबमा पनि भित्रपट्टि चाहिँ हाम्रो कोलुमहरू हुन्छ। पहिला तपाईँले बिल्डिङहरू अथवा ट्रेडिसनल बिल्डिङहरू हेर्नुभयो भने चाहिँ भित्रतिर वुडन कोलुमहरू अथवा केही स्ट्रक्चरल रिइन्फोर्समेन्ट भनौँ, त्यतिखेरको स्ट्रक्चरल रिइन्फोर्समेन्टहरू जुन चाहिँ एउटा स्ट्रक्चर बनोस् भनेर चाहिँ गरेको कुरा हुन्थ्यो भने बाहिरपट्टि चाहिँ त्यति कोलुमहरू नभएको जस्तो देखिन्छ होइन। अब दरबारहरूमा पनि हेर्नुभयो भने तपाईँले बाहिरबाट हेर्दा त कुनै ठाउँमा पनि पोस्ट देख्न सक्नुहुन्न होइन। अब त्यो पोस्ट नभएको ठाउँ भनेको बाहिरपट्टि चाहिँ अलिकति बलियो हुनु पऱ्यो भित्रको जस्तै, भित्र त एउटा स्ट्रक्चर फ्रेम वुडन फ्रेमले स्टेबलाइज गर्यो भने बाहिरपट्टि पनि त्यस्तै हुनु पऱ्यो भन्ने हिसाबमा चाहिँ दाचीको स्ट्रेन्थ चाहिँ अलिकति बेसी नै छ। अनि त्यसले चाहिँ एउटा जेनरल लुक चाहिँ त्यसको कस्तो भने दाचीमा चाहिँ हेयरलाइन जोइन्ट भनेर भन्छौँ हामी, जुन चाहिँ जोइन्ट जस्तो देखिँदैन होइन, जोइन्ट जस्तो देखिँदैन, त्यसले गर्दा चाहिँ त्यो एट्र्याक्सन पनि अलिक बेसी। अर्को भनेको पानी छिर्न नदिने होइन, अघि भन्यौँ हामीले जोइन्टको त्यो पोर्सनै सानो भएपछि पानी एस्थेटिकली पनि राम्रो भयो, फङ्सनल्ली पनि तपाईँको त्यो पानी चाहिँ छिर्न नदिने भयो।
एस्थेटिकली राम्रो भयो,
अनि त्यसले गर्दाखेरि त्यो तिन चारवटा कुराले चाहिँ दाची चाहिँ एक्सटेरियरली युज भएको जस्तो।
हामी अहिले we just going to the evolution होइन ब्रिक्सको। सो अहिले हामी we are just talking about अहिले पाटन दरबार स्क्वायर, काठमाडौँ दरबार स्क्वायर, अब त्यसको चाहिँ एभोल्युसन जुन ब्रिकको चाहिँ अब प्रिडोमिनेन्टली बढी भयो। अब त्यति बेला दरबार स्क्वायर भयो, then अब नर्मल पिपल चाहिँ जुन बाहिर थियो त्यो नर्मल पिपलहरू बस्नको लागि चाहिँ जुन घरहरू बन्यो नि, जस्तै हाम्रो बसन्तपुर भयो होइन, अब पाटनको त्यो एरिया भयो। अब त्यति बेलाको घरहरू यसो हेऱ्यो भने अब प्रिडोमिनेन्टली अब टेक्नोलोजी भनेको त्यति बेला अब मड ब्रिक वुड होइन, अनि त्यसमा ब्याम्बो पनि युज हुन्थ्यो क्यारे होइन।
हजुर।
अनि रुफिङ चाहिँ के थियो त? रुफिङ त त्यही हाम्रै अपाय त थियो त्यो हो।
झिङ्गटी टाइल।
अनि त्यो कसरी अड्काउँथ्यो त त्यो, because त्यो त अब स्किल हो नि। रुफिङ त अहिले त फ्ल्याट रुफको त्यति कन्सेप्ट त थिएन नि, पुरानो फोटो हेऱ्यो भने त it's all slope रुफै हो होइन। अब त्यति बेला त अब हाम्रो पानी त माथि स्टोरेज थिएन, अब हिटीमै जानुपर्ने थियो, अब या त्यो कमन त्यसमा थियो, भान्सा माथि हुन्थ्यो अनि टोयलेट तल हुन्थ्यो होइन, एउटा सावर हुन्थ्यो, एउटा अभियसली एउटा टोयलेट हुन्थ्यो। That was the architecture होइन। त्यो फ्लोरिङ चाहिँ कसरी गर्थ्यो? I mean was it माटो र वुड? मलाई
I think हामीले अब कम्पोनेन्ट वाइजै हेर्नु पर्दाखेरि चाहिँ अब यो हाम्रो टिपिकल नेवारी हाउस भनौँ न, नेपाली पनि नेवारी हाउसमा चाहिँ हाम्रो टिपिकल एउटा लेआउट हुन्छ। ग्राउन्ड फ्लोरमा के हुन्छ, फर्स्ट फ्लोरमा के हुन्छ, सेकेन्ड फ्लोरमा के हुन्छ, एटिकमा के हुन्छ, एन्ड then roofing होइन। सो हामीले एउटा एउटा ब्रेकडाउन गर्नु पर्दाखेरि फ्रेमको हजुरले भन्यो काठको हुन्थ्यो, त्यसमा चाहिँ अब त्यति बेला पनि अब लोड बेरिङ पनि होला होइन, तर काठको फ्रेम एउटा चाहिँ आउँथ्यो सपोर्टको लागि। त्यस्तै अब फ्लोरिङमा चाहिँ हाम्रो टाइल्स युज हुन्थ्यो, ब्याम्बु युज हुन्थ्यो, के हुन्थ्यो त्यति बेला पनि?
अब फ्लोरिङको कुरा गर्दाखेरि चाहिँ हाम्रो अब फ्लोरहरू चाहिँ जस्तै कि स्प्यान ठुलो हुने भयो, लगभग ठुलो त होइन, 8देखि 9 फिट अथवा 10 फिटसम्म म्याक्सिमम् हुन्थ्यो फ्लोर।
कि चिकपा भन्थ्यो नि हामीले।
हजुर, चिकअप। फ्लोरिङमा चाहिँ तलपट्टि जुन हाम्रो ओपन स्पेस चाहियो त्यो अनुसार चाहिँ जुन जोइस्ट हुन्छ त्यसको थिकनेस हेरेर तपाईँको जोइस्ट राख्नुभयो, काठै राख्नुभयो। अनि त्यसको माथि चाहिँ ब्याम्बु स्टिक अघि भन्नुभयो, ब्याम्बुहरू चाहिँ ड्राइड होइन, ड्राइड खालको जुन चाहिँ राखेर चाहिँ स्लिट स्लिट बनाएर, तपाईँको स्लिट स्लिट बनाएर त्यो जोइन्ट दुईवटा जोइस्टको बिचमा चाहिँ स्लिट स्लिट बनाएर त्यसलाई चाहिँ फ्लोरिङको रूपमा पहिला सुरु बिछाउने। अनि त्यसपछि त्यसको माथि चाहिँ मड बेड होइन, मड बेडहरू राखेर चाहिँ ब्रिक, कहिलेकाहीँ ब्रिक सोलिङ पनि गरेको देखिन्छ। ब्रिक सोलिङ पछि मड बेड राखेर त्यो गरेको, कहिलेकाहीँ मडै बेड मात्र पनि राखेर। अनि कति ठाउँमा चाहिँ तपाईँको अलिकति रोयल ठाउँहरू होइन, जहाँ चाहिँ अलिकति लग्जरी झन् प्यालेसहरू हुन्थ्यो, त्यहाँ चाहिँ अनि तपाईँको यो टिलिया टाइल भन्छ, चिका अपा भन्छौँ हामी नेवारीमा, त्यो चिका अपा पनि लेआउट गरेर चाहिँ राखेको हुन्छ।
सो हामीले अब अघि नै हामीले तपाईँले ठ्याक्क भन्यो नि त तिनवटा टाइप अफ ब्रिक हुन्छ भनेर होइन। सो हामीले टाइलहरूलाई चाहिँ के को क्याटेगोरीमा हाल्छौँ?
टाइल पनि इँटै हो होइन, तर बिल्डिङ कम्पनी भन्दा पनि फ्लोरिङ टाइप, फ्लोरिङको हिसाबमा जानु पऱ्यो त्यसलाई।
हजुर, सो अब अघि नै फ्लोरिङको भयो होइन, अब फ्लोरिङ पछि दाइले भने जस्तो रुफिङको कुरा गरौँ होइन। रुफिङको लागि पनि हाम्रो एउटा राफ्टर हुन्छ होइन, त्यसको माथि अब हामीले पुरानो घर हेर्दा त एउटा स्ल्यान्टमा हुन्थ्यो नि त रुफ, अनि झिङ्गटी टाइलको त आफ्नो एउटा वेट हुन्थ्यो। सो त्यो कसरी यो टाइललाई हामीले रुफमा हाल्नु पऱ्यो भने त्यो टेक्नोलोजी के थियो त्यो गर्नलाई होइन, त्यसको मेकानिजम के थियो? किनभने टाइलको because of the weight त्यो त अभियसली स्लाइड हुनुपर्ने कुरा हो नि त, त्यो त अहिलेसम्म हामीले हेर्दा स्लाइड हुँदैन, धेरै जस्तो ब्रेकै हुन्छ बिग्रिँदाखेरि पनि होइन। त्यो चाहिँ कसरी आफ्नो पोजिसनमा होल्ड भइरहेको छ?
अब त्यसलाई चाहिँ राफ्टर भयो, राफ्टर हाम्रो लगभग लगभग एभरेजमा कुरा गर्दा 30 डिग्री स्लोपमा हुने भयो है होरिजेन्टल लाइनसँग। अब त्योसँग स्ल्यान्टेड हुँदाखेरि तपाईँको अगाडिपट्टि इप्स बोर्ड भन्ने जुन छ काठकै हुन्छ, त्यो चाहिँ अगाडिपट्टि एउटा होल्डिङ, अगाडिबाट एउटा फ्रेम स्ट्रक्चर जुन चाहिँ राफ्टरको एन्डमा त्यसलाई चाहिँ एउटा एज अ एउटै प्लेट जस्तो गरी चाहिँ काम गर्ने फङ्सनली चाहिँ त्यो गरेर राखेको हुन्छ। अनि त्यसमा गएर चाहिँ फर्स्ट जब झिङ्गटी लेइङ गर्छ त्यो झिङ्गटीलाई चाहिँ नेलिङ गरेर राखेको हुन्छ। अगाडिको जुन चाहिँ हामीले झिङ्गटी लेआउट गर्दाखेरि मड बेड भयो, मड बेडमा राख्दाखेरि अगाडिको झिङ्गटी चाहिँ प्वाल पारेकै हुन्छ र पुरानो नेल जुन चाहिँ एन्सेन्ट नेलहरू जस्तो पुरानो जुन हाम्रो के भन्छ नकमी होइन, आइरन स्मिथ होइन, उहाँहरूले त्यो बनाएर राखेको चाहिँ किल्लाले चाहिँ अड्काउने, अनि त्यो अड्काएकोमा चाहिँ अरू अरू माथि माथि पाइलअप गर्दै चाहिँ फ्लोको रूपमा चाहिँ युज गरेको हुन्छ।
त्यो चाहिँ इन अ वे नेलले नै त्यहाँ अब अर्कै डिफ्रेन्ट, हामीले अहिले सोचेको भन्दा डिफ्रेन्ट नेल होला,
हाम्रो किल्ला चाहिँ होइन, तर किल्ला किल्ला जस्तै नै भयो, त्यसमा त्यस्तो फरक भयो। हजुर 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 हजुर, किल्ला नै भन्नु पऱ्यो, होल्ड गर्ने।
टर्मिनोलोजीलाई चाहिँ किल्ला नै भन्नु पऱ्यो त्यसलाई। त्यसले चाहिँ होल्डिङ जसरी गर्छ त्यो प्लेटलाई फल गर्न नदिएर।
हजुर हजुर।
अनि त्यसको ओभरल्यापिङ, अब झिङ्गटीमा कुरा गर्दा वेदरिङको पनि फ्याक्टर आयो नि त, अघि हामी भन्छ पानी पर्दा त माथिबाट अफिसले हुन्छ नि त। सो झिङ्गटी ब्रेक भयो कि त यो टाइल्सहरूलाई के भयो भने त्यसको मेकानिजम चाहिँ के छ यसमा?
अब एउटा त हाम्रो प्रिजर्भेसन भनौँ न अहिलेसम्मको अथवा एन्सेन्ट आर्किटेक्चर छ, त्यसमा चाहिँ एउटा चाहिँ अहिलेको र पहिलाकोमा चाहिँ के मिसिङ छ भनेदेखि त्यतिखेर चाहिँ टाइमली रिपेयर हुने है, सबै कुरा चाहिँ टाइमली होइन। गुठीहरू हुन्थ्यो, छानाको झिङ्गटी निकाल्न पनि तपाईँको एउटा गुठी हुन्छ, समूह हुन्छ, उनीहरूले चाहिँ वार्षिक रूपमा कति गर्नुपर्छ, इभन पेटीमा घाँस उखालेको पनि निकाल्नु भनौँ, त्यस्तो खालको गुठीहरू होइन, सरसफाइ गर्ने, पूजा गर्ने गुठी, विभिन्न गुठी भनेर चाहिँ त्यसरी फर्म भइरहेको हुन्थ्यो। अनि त्यसैले टाइमली त्यसको रिपेयर चाहिँ हुन्थ्यो। तर हाम्रो टेक्निकमा चाहिँ कस्तो छ भने त्यो माथि गएर गर्नुभन्दा पनि त्यसलाई चाहिँ डबल सेक्युर होइन, तपाईँको डबल सेक्युर गर्ने मतलब माथिको एउटा झिङ्गटी फुटे पनि त्यसको माथि पानी बग्दा चाहिँ अर्को बिचको जुन झिङ्गटी छ त्यसमा एउटा बिचको झिङ्गटी फुट्यो भने चाहिँ तलपट्टिको झिङ्गटीमा चाहिँ गएर चाहिँ पानीको फ्लो चाहिँ तल नगइकन सिधै तल हाम्रो मडबिडमा नगइकन तलपट्टि चाहिँ बग्ने गरी चाहिँ राखिरहेको हुन्थ्यो।
सो ओभरल्यापिङ सिस्टम जस्तै भयो,
Double secure overlapping.
अनि हाम्रो बहाल हुन्थ्यो नि त, चोक चोक अब भन्थ्यो नि, त्यसकोमा पनि सबै इँटै त हुन्थ्यो नि। अब मैले रिमेम्बर गर्दाखेरि हाम्रो यसो हेर्दाखेरि त्यो बालहरूमा पनि इँटै हुन्थ्यो। अब त्यो इँटा त नर्मली इँटा हुन्छ, तर जहाँ हेऱ्यो भने इँटै हुन्थ्यो क्या होइन। जहाँ हेऱ्यो भने हाम्रो स्ट्रिटदेखि लिएर त्यो प्रिडोमिनेटली वाइड युज अफ विभिन्न खालको इँटाको नर्मली हाम्रो घरदेखि लिएर स्ट्रिटदेखि लिएर सबै ठाउँमा हिटीमा हेऱ्यो जहाँ गयो भने इँटा थियो। इभन अहिले हाम्रो त्यो के भन्छ त्यो नागपोखरीदेखि लिएर त्यो सबै हेऱ्यो भने प्रिडोमिनेन्टली इँटै त हो नि होइन। अब इँटा यति यति इबिक्विटस थियो भनौँ न होइन, यति छ हाम्रो यहीँ पछाडि पनि छ क्या होइन, अब अभियसली छ फेक भएन सेट डिजाइन होइन।
सेट डिजाइन।
सो हाम्रो यो the love for इँटा यति छ, तर ओभर the years छ नि, एभोल्युसन त राम्रो हुँदै हुँदै गएपछि अनि त्यसपछि आएर let's just fast forward to the 50s 60sमा हामी जाउँ न, I mean 1950s भनेपछि जब राणा शासन सकियो भनौँ न, त्यसपछि आएर the influx of other raw materials आयो होइन, सिमेन्ट आउनु थाल्यो, त्यसपछि अभियसली रिबार आउनु थाल्यो, त्यसपछि आएर सो these things अलिकति हाम्रो सिफ्ट हुन थालेको देखिन्छ कि होइन। एन्ड then इँटाको what happened?
अब हजुरले भन्नुभएको जस्तो चाहिँ एक्सटेरियर फिनिसमा चाहिँ ब्रिकको अलिकति इन्फ्लुएन्स चाहिँ त्यो जुन राणाकालीन समयपछि भनौँ, राणाकालीन टाइमदेखि त्यहाँदेखि चाहिँ ब्रिटिस इन्फ्लुएन्स भएर यतातिर आएपछि त्यहाँबाट चाहिँ घट्दै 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 गएको जस्तो देखिन्छ होइन। तर त्यो माया चाहिँ कहिले मर्दैन भने जस्तो होइन, जहिले रहन्छ। अब इँटा प्लास्टर गऱ्यो, त्यो मान्छेलाई कन्भिनियन्टको रूपमा कन्भिनियन्ट भयो, त्यसैले चाहिँ त्यो युज गरियो। अब इँटा चाहिँ तपाईँको जब अनौठो हुन्थ्यो नि कुनै कुरा के कोहीसँग छैन अनि बनाऊँ भन्ने हुन्थ्यो, अनि त्यसले चाहिँ राम्रो देखिएर अब त्यो भयो। अब अहिले चाहिँ एउटा क्लाइन्ट म चाहिँ घर बनाउन कोसिस गरिरहेको छु भने सबैले चाहिँ अहिले चाहिँ इँटै प्रयोग गर्ने, किनभने प्लास्टरले चाहिँ सबै त्यो जुन एयर सर्कुलेसन हुनुपर्ने होइन, टेम्परेचर मेन्टेनेन्सको कुरादेखि लिएर सबै कुरा चाहिँ त्यो चाहिँ ब्लक गरिदियो। अनि त्यसले गर्दाखेरि टेम्परेचरहरू मेन्टेन जुन कोठाभित्र चाहिँ 3-4 डिग्री सेल्सियस कम हुन्थ्यो अहिले माटोको घर अथवा इँटाको घरहरू बनाउँदाखेरि, अब त्यो चाहिँ कम भएर चाहिँ तपाईँको के भइदियो भने बाहिर जति छ भित्र पनि त्यस्तै गर्मी हुने त्यो प्रब्लम चाहिँ आएको छ। अब त्यो प्रब्लम ओभरडु गर्न कतिले चाहिँ त्यो बुझिसकेका छन्, इँटा प्रयोग गरेर चाहिँ क्याभिटीहरू राखेर अथवा नगरिकन कसरी हुन्छ होइन, ब्रिथेबल गरेर एउटा वाललाई चाहिँ ब्रिथेबल गरेर चाहिँ त्यसलाई चाहिँ फङ्सनल्ली काम गराएर, नत्र त वाल त हुन्थ्यो, इँटा त प्रयोग हुन्थ्यो, तर फङ्सनल्ली काम गराउन नगराएको कन्डिसनमा चाहिँ के हुन्छ भन्ने चाहिँ मान्छेले बुझेर चाहिँ अब ब्याक टु फेरि त्यही ठाउँमा जाँदैछ।
So anyways, when अब त्यो युज अफ स्टिल भयो, युज अफ अदर अल्टरनेटिभ्स आयो नि त, सिमेन्ट आयो, सबै आइसकेपछि then ब्रिक्सको अब इँटाको चाहिँ अब अलिकति त्यसको चाहिँ डिक्लाइन जस्तो देखियो।
हजुर।
हुन त अब जस्ट वालको क्याभिटी फिल गर्नलाई मात्रै बनाएको जस्तो देखियो होइन। अनि त्यसपछि अभियसली अब एभोल्युसन त हुनैपर्छ होइन। जस्तै अहिले बिल्डिङमा पनि अब रिबारको कलम र टाइबिमहरूको त्यो सबै आइसकेको छ। अब टिल त्यो वाज स्टिल हाइब्रिड क्या, कतिजना लोड बेरिङ नै गरिरहेको थियो, तर माथि चाहिँ त्यो was still putting instead of wood, अहिले चाहिँ त्यो सिमेन्टको चाहिँ हाल्यो अनि गर्दै गऱ्यो। So many many years load bearing घर त स्टिल कन्टिन्युड नि, रिबार आइसकेपछि पनि होइन। अनि यो चाहिँ बिस्तारै चेन्ज हुँदै गयो नि त। सो यो कहाँदेखि केसम्म तपाईँहरूको अहिले चेन्ज भएको देखिरहेको तपाईँले त्यसको अलिकति एक्सप्यान्ड गर्नु न।
अब एनालाइज गर्दाखेरि चाहिँ त्यही अघि भनिहालेँ कन्भिनियन्ट होइन, मान्छेलाई कन्भिनियन्ट भएपछि त्यसैमा जाने भयो। अब टिम्बर अथवा टिम्बर युज गरेर स्ट्रक्चरल एलिमेन्ट गर्ने अब अप्सन नरहेको जस्तो भयो, किनभने नजिकै अब रुखहरू अथवा भनौँ न सालको काठहरू चाहिँ इजिली एसेसेबल नहुने, सल्लाहको भनौँ न काठहरू इजिली एसेसेबल नहुने भएकोले स्ट्रक्चरली एउटा स्टेबलतिर होइन, स्टेबल प्लस कन्भिनियन्ट। अब बाहिरतिरको भनौँ न बाहिरतिर अथवा वेस्टर्न कन्ट्रिजहरूमा पनि के भइरहेको छ त्यो इन्फ्लुएन्सले चाहिँ बिस्तारै हाम्रो स्ट्रक्चरहरू होइन, जुन हाम्रो आरसिसी स्ट्रक्चर, अब आरसिसी भन्दा नि अगाडि आरबिसी भन्ने थियो होइन, ब्रिकहरू नै युज गरेर गर्ने थियो, अब त्यो बिस्तारै डेभलप हुँदै गएको हो होइन। अब त्यसमा चाहिँ ब्रिकले चाहिँ कसरी भूमिका खेलिरहेको थियो भने अहिले भनेको छ हजुरले त्यो फिल अफ the प्याच होइन, वाल बनाउन जुन चाहिँ स्ट्रक्चरल इलिमेन्ट ल्याएको थिएन, तर अब चाहिँ आएर चाहिँ बिल्डअप गर्दाखेरि चाहिँ मान्छेले यदि स्टिल फ्रेम अथवा आरसिसी स्ट्रक्चरै उठायो भने त्यो वाललाई चाहिँ तपाईँको लिभिङ गराउने भयो, लिभिङ गराउने कोसिस गरेर हुन्छ। अब मान्छेले चाहिँ प्लास्टर नगर्ने होइन, अथवा तपाईँको अझ मान्छेले सिमेन्ट मोटारभन्दा लाइम मोटार अझ बेसी प्रयोग गर्ने, किनभने ब्रिथेबल हुन्छ भन्ने हिसाबमा त्यसरी चाहिँ बिस्तारै डेभलप हुँदैछ। अब त्यो एउटा चाहिँ एउटा ठाउँमा भयो। अब बिस्तारै चाहिँ मान्छेलाई के छ भने आफ्नो मौलिकता जोगाउँ होइन, आफ्नो एउटा पहिचान भन्ने चाहिँ हुनुपर्छ, पहिचानै नभए हामी हुन्नौँ भन्ने कुरा चाहिँ बिस्तारै मान्छेहरूमा चाहिँ डेभलप हुँदैछ। अघि पनि भनिहालेँ, नेपाल सरकारदेखि सबै नेपाली सेनादेखि सबैले चाहिँ त्यो एउटा मौलिकता चाहिँ इँटामा देखिएको छ होइन। इँटा जस्तो देखियो भने चाहिँ ए हाम्रो जस्तो भयो, नत्र चाहिँ ए कहाँको कहाँको यो त बाहिरको जस्तो भयो, राम्रो त राम्रो छ, यो अलि हाम्रो खालको भएन होइन।
हो, तर हामी पनि जस्तै विदेश जान्छ नि, अलि इँटा देखेपछि अलिक फेमिलियारिटी त हुँदो रहेछ।
हजुर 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 अलिकति तपाईँको अब युरोपियन कन्ट्रिजहरूमा पनि तपाईँको जाँदाखेरि पनि तपाईँको त्यो हाई राइजहरू चाहिँ नमन पराउने है। युरोपियनहरूमा चाहिँ त्यो देखिन्छ अलिकति, उनीहरूकै क्लासिकल एउटा उनीहरूको पनि छुट्टै स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्डमा मिट भएको बिल्डिङहरू चाहिँ खुबै रमाउने होइन। अब त्यो हाइराइजहरू चाहिँ खासै त्यति नरुचाउने, हामीमा पनि त्यही हुँदैछ बिस्तारै, किनभने त्यसको एडभान्टेज पनि छ होइन। अब अघि इभोल्युसनको कुराहरूमा ब्रिकको इभोल्युसनमा त्यो बिस्तारै हुँदै हुन्छ, हुँदै आउँछ त्यो चाहिँ होइन, किनभने हामीले जस्तो पहिला देखाएको थियौँ त्योभन्दा अलिअलि फरक फरक हुँदै आउँछ। अब जस्तै कि हामी अब अहिले ब्रिक प्रड्युस गर्दा नि कसरी चाहिँ इनर्जी इफिसियन्ट बनाउने, कसरी चाहिँ पोल्युसन कम गराउने भन्ने कुरातिर चाहिँ अगाडि बढिरहेको भयो। अब त्यसरी नै त्यो चाहिँ त्यो हुने बित्तिकै तपाईँको कसरी चाहिँ कस्टमर अथवा क्लाइन्टलाई चाहिँ त्यो इजिली घर बनाउनु चाहिँ सजिलो हुन्छ भन्ने कुरा चाहिँ बिस्तारै डेभलप हुँदै जाने ठाउँ भयो। अब हामी पनि त्यही भएर एउटा इँटा भट्टामा चाहिँ काम गरेर
इँटाको एउटा फन फ्याक्ट भनौँ न, इँटाको सबभन्दा लार्जेस्ट युज भनेको ग्रेट वाल अफ चाइना हो। तपाईँ पुग्नु भएको छैन, म पुगेको छु।
यस।
त्यसको स्केल हेऱ्यो भने होइन, अब त्यो त्यस्तो स्केल यिनीहरूले हेरिरहेको छ। अब जस्तै इन्डियामा उनीहरूको जाँदाखेरि कत्रो कत्रो किला बनाएको छ नि त, इँटाले बनायो नि त। इट्स त्यो हामीले भन्नु मिल्दैन कि यत्रो ठुलो बनाउनु सक्ने त दिमागमै त हो नि। अब हामीले भने हाम्रो त त्यति यहाँ बनाएन नि होइन। Maybe what was the reason? अब त्यो टेक्नोलोजी नभएर हो।
अनि टेक्नोलोजी नभएको होइन, हाम्रो चाहिँ प्रिजर्भेसन भएन भनिदिन्छ है। अब हजुरलाई कति ऊ भयो भने रानीकोट भन्ने ठाउँ छ भक्तपुरमा, जुन चाहिँ यो काठमाडौँ भ्यालीको पूर्वतिरको दक्षिण पूर्वतिरको चाहिँ एउटा सिमाना हो। त्यो चाहिँ लगभग लगभग यताबाट राज्य निकाला गरिसकेपछि चाहिँ पठाउने मान्छे चाहिँ गएर, अब राज्यभन्दा टाढा त धेरै जान त सकिँदैन किनभने त्यो आफ्नो ठाउँ। अनि त्यो ठाउँमा चाहिँ अहिले पनि बस्तीहरू छ, त्यो रानीकोट भन्ने छ जुन चाहिँ सिपाडोलको उमा चाहिँ, त्यहाँ चाहिँ अहिले पनि किल्ला चाहिँ छ, तर त्यो चाहिँ तल अन्डरग्राउन्डमा छ, लगभग लगभग 4 फिटको थिकनेसको छ त्यो चाहिँ होइन, ब्रिकै युज गरेर बनाएको छ। सो नभएको होइन, हाम्रो चाहिँ अलिकति प्रिजर्भेसनतिर अथवा हामीसँग धेरै भएर नि होला, किनभने मोनुमेन्टहरू त्यस्तो अब यस्तो युनिक आर्किटेक्चर होइन, प्यागोडा शैली, शिखर शैलीको इँटाहरू, त्यो भनौँ इँटा अथवा वुडनकै कुरा गरौँ, मेटलकै कुरा गरौँ, त्यस्तो धेरै भएकोले सायद त्यो किल्लाहरू सायद त्यो सादा भएर चाहिँ
एउटा अर्को थिङ होस्, अब हाम्रो राम्रो आर्किटेक्ट चाइनामा गएको अर्नीको छ होइन, you can expand on that होइन।
अर्नीको।
उसको पनि he has a big say in the architecture नि नेपालको भनौँ न।
हजुर
त्यसमा के छ त अब त्यो टाइमको अब the funny part मेरो हिसाबमा चाहिँ अहिले नेपालमा 100 इयर्स त हामी अलमोस्ट ब्ल्याकआउटै भएको हो। सो अहिले हामी त्यो 100 इयर्स अब अहिलेसम्म आउँदाखेरि हामी कुनै आर्किटेक्ट ल 5जना नेम गर्नुहोस् त, कोही एउटा इन्फ्लुएन्सियल मान्छे छ भनेपछि we cannot name नि, गर्नुसक्छ
सकिन्छ होला, तर त्यति बिना प्रख्यात चाहिँ भएन भन्छौँ है।
होइन? त्यो तुरन्तै you cannot just से नि होइन।
यस।
One of them is Arniko होइन। अर्निको भनेपछि अब चाइनासम्म गएर बेजिङमा गएर के के गर्नु सक्यो। सो उहाँको के छ त यो ब्रिकमा केही उहाँको रिलेसन छ, जस्तै उहाँले उता लगेको टेक्नोलोजी हो कि I don't know, केही छ त्यसको?
अब अर्नीको चाहिँ अलिकति धेरै नै अगाडिको कुरा भयो, त्यसको बारेमा चाहिँ त्यति अध्ययन चाहिँ त्यति राम्रो छैन, के लानुभयो कसो लानुभयो टेक्निकहरू होइन, कल्चर।
किनभने उहाँले चाहिँ त्यो पगोडा स्टाइल त लग्नु भएको हो होइन।
हजुर हजुर, कल्चरल एक्सचेन्ज चाहिँ भयो भन्ने कुरा छ, तर यही टेक्निक यसरी भन्ने कुरा चाहिँ त्यति चाहिँ
सो उहाँ अर्नीको के आर्किटेक्ट सिटी प्लानर उहाँ के हुनुहुन्थ्यो एक्चुली?
यस्तो when we hear about Arniko, he was all in one के। अब पहिला पहिला चाहिँ I don't think there was titles given to people. Like अहिले हामी आर्किटेक्ट भनिरहेको छ, सिभिल इन्जिनियर भनिरहेको छ, राइट, अर्बन प्लानर्स भनिरहेको छौँ।
Okay,
त्यो बेला one could be all and none at the same time. There can be one person who could do civil engineering, architecture, interior, electric, everything. होइन, Jack of all, right?
jack of all.
But then what would you name him? I think that is exactly what Arniko was. He was the pioneer of exchanging cultures in terms of our architectural heritage. हामीलाई इन्ट्रोड्युस गराएको or like त्यता गएर चाहिँ हाम्रो कल्चरलाई सेयर गरेको भन्न मिल्छ। But then I don't think there is a terminology.
The only connection मैले जोड्न लागेको भनेको जुन चाइनामा यिनीहरूले जुन हाम्रो केही लग्यो कि एटलिस्ट के नो how होइन, त्यस्तो केही छ।
दाची अप्पा लगेन, त्यस्तो चाहिँ देखिँदैन अहिलेसम्म चाहिँ देखिँदैन त्यस्तो चाहिँ। जस्तो कि कहिलेकाहीँ चाहिँ इन्फ्लुएन्सियल रूपमा चाहिँ अब कतै भनौँ न यो शिखरा टेम्पलहरू चाहिँ इन्डियाको इन्फ्लुएन्स भन्ने जस्तो कुरा गर्छन् होइन, त्यस्तो भने जस्तो त्यतापट्टि जाने चाहिँ अब प्यागोडा शैली एउटा भयो, तर टेक्निकै चाहिँ जस्तो कि दाची अप्पा लग्यो कि मा अप्पा लग्यो भन्ने चाहिँ त्यो चाहिँ भएन, किनभने युरोपको जुन इँटा छ द्याट्स युरोपको इँटा, किनभने it's look like Europe हो, तपाईँले याद गर्नुभयो होला। नेपालको इँटा नेपालकै भयो होइन, चाइनाको पनि छुट्टै होला भन्ने जस्तो लाग्छ। हजुर ए हजुर हजुर हजुर, okay,
मैले जस्ट एउटा कनेक्सन मात्रै जोड्न लाग्यो होइन, just for educational purposes रिसर्चको विषयमा।
रिसर्चको विषयमा त्यसले।
Okay, so I think हामी एभोल्युसनको बारेमा त निकै कुरा गरेँ होइन।
I had one क्वेसन एउटा चाहिँ हजुरले अघि नै ब्रिदेबल भनिराख्नु भएको थियो नि त, brick has to be breathable भनेर होइन।
Okay, please.
एउटा मान्छे फर इक्जाम्पल प्लास्टर भएको घरमा छ versus somebody who's not, right? What do you mean by breathable bricks? किनभने अब हामीले ब्रिकलाई हेर्दा त अहिलेको कन्टेक्समा हजुरले भने जस्तो इन्फिल जस्तो युज गरेको छ कतिजनाले, जसलाई चाहिँ प्लास्टरको पछाडि लुकाइरहेको छ ब्रिकको। सो त्यता चाहिँ के इस्युजहरू आइरहेको छ like during this evolution? Whatever material is popular मान्छेले त्यही प्रिफर गर्छ। सो एक जमानामा plaster became popular, that became like the राम्रो फिनिसिङ आउने, इजी मेन्टेनेन्सवाला। सो इँटालाई चाहिँ प्लास्टरको पछाडि लुकाउँदाखेरि चाहिँ के के इस्युजहरू हजुरको हिसाबमा चाहिँ आइरहेको छ?
अब जस्तै कि इस्यु चाहिँ तपाईँको सिमेन्ट प्लास्टरसँग भनौँ न, तपाईँको यदि त्यसले पानी ट्र्याप गर्यो, पानी रोक्नसम्म रोक्छ, रोक्न छोडेपछि त्यसले ट्र्याप गरेर राख्ने भयो। ट्र्याप गरेर राख्दा भित्र इँटा जुन हुन्छ त्यसमा पनि मोइस्चर बस्ने भयो र त्यसमा चाहिँ अब साल्टहरू जुन चाहिँ डिकम्पोज हुन सकेको छैन अथवा सोलुबल हुन सकेको छैन, त्यो साल्टहरू चाहिँ तपाईँको फर्म हुन्छ र त्यो फर्म हुँदाखेरि चाहिँ भित्रभित्रैबाट के हुन्छ त्यसको डिकेइङ सुरु हुन थाल्छ। अनि त्यसले गर्दा चाहिँ बाहिरपट्टि हजुर इफ्लोरोसेन्सहरू होइन, बाहिरपट्टि सिमेन्ट प्लास्टरमा पनि त्यो समस्या देखिने गर्छ होइन। अब त्यो ब्रिदेबल भयो भने चाहिँ तपाईँको के त त्यो आउँछ, हामीले देख्छौँ, त्यसलाई रिपेयर गर्न मिल्यो अथवा त्यो एक्सचेन्जहरू जुन एयर फ्लो भयो त्यसले गर्दाखेरि चाहिँ तपाईँको के भयो त त्यो त्यसको एज चाहिँ अझै पनि भयो। त्यो कुरा चाहिँ काठमा सरी इँटामा मात्र होइन, काठमा पनि त्यही नै हो होइन, मेटलमा पनि त्यही हो। तपाईँ मेटल लुकाएर दुइटाको बिचमा राख्नुभयो भने त्यो that's not going to work होइन, किनभने त्यहाँ केही जम्मा होला, त्यो बाहिर जान सक्दैन मुभमेन्टले गर्दाखेरि। काठको पनि त्यस्तै हो। तपाईँको याद गर्नुलाई पुरानो घरहरूमा चाहिँ अगाडिपट्टि ढलिनहरू देखाएर राखेको हुन्छ, ढलिनको जुन अगाडि काठहरू एउटा फ्लोर जो हो त्यो देखाइरहन्छ, त्यो जति देखियो त्यति चाहिँ त्यसको एज चाहिँ राम्रो हुने भन्ने कुरा इँटाको विषयमा पनि त्यही नै भयो।
सो मेन इस्यु चाहिँ इँटामा नभइकन त्यो जुन वाटर ट्र्याप हुन्छ, त्यो ट्र्याप भएकोले चाहिँ इँटा डिके हुन्छ as all other material would.
ट्र्याप हुन्छ।
Again त्यो ब्रिदेबलको स्पेसमै गर्दाखेरि हेल्थको इस्युमा आउनु अहिले जस्तै इँटाको चाहिँ अगेन हाम्रो इँटा त तपाईँले मेन्टेन गर्नुभयो quality whatever which we'll get into, तर त्यसको जुन अहिले सिमेन्ट राख्छ, स्यान्ड राख्छ, त्यो चाहिँ अब कतिको कन्सिस्टेन्सी छ, अब हुन्छ हुँदैन, that's another question. तर त्यता साइडमा चाहिँ सपोज हामीले प्लास्टर राख्यो या यता साइड प्लास्टर राख्यो भने जुन मोइस्चरले चाहिँ सोप्छ whether in the winter or summer, त्यो टाइममा चाहिँ त्यसले राख्दाखेरि चाहिँ मोल्ड ग्रोथ हुन्छ। सो त्यो मोल्ड ग्रोथले चाहिँ अलिकति कस्तो हुन्छ भने एलर्जिजहरू त्यो चाहिँ एकदमै फ्रिक्वेन्टली अहिले हाम्रो यहाँ भ्यालीमा देख्नु पाइरहेको छ। ड्याम्पनेसले गर्दाखेरि अब राम्रो सर्कुलेसन नभएको पनि हुन्छ होइन। त्यसले चाहिँ धेरै जस्तो यो नाक बन्द हुनेदेखि लिएर त्यो मोल्ड रिलेटेड एलर्जिजहरू चाहिँ धेरै देखिन्छ क्या अहिले। सो त्यसमा चाहिँ हेल्थ कन्टेक्स्टमा चाहिँ केही त्यसमा हेर्नु भएको छ, means at least dos or don'ts?
Do's or डोन्टमा अब त्यो हजुरले भन्नुभएको प्रब्लम साँच्चीकै नै भएको हो होइन, जुन चाहिँ हेल्थ वाइज मोल्डहरू ग्रोथ हुने, ड्याम्पनेस होइन देख्दैन हजुरको।
त्यो देख्दैन नि।
अब त्यो मोल्ड ग्रोथ हुन चाहिँ तपाईँको अघि कुरा गरेर हामीले गरे जस्तो जस्तै कि त्यहाँ कन्डिसनहरू होइन, तपाईँको मोइस्चर हुनै पऱ्यो, त्यसपछि त्यसमा चाहिँ अर्को एउटा डार्कनेस होइन त्यो चाहियो। अर्को भनेको चाहिँ तपाईँको के हो भने त्यहाँ सर्कुलेसन भेन्टिलेसन हुनु भएन। सर्कुलेसन यदि राम्रो भइदियो त्यो ठाउँमा चाहिँ राम्रो भनौँ ट्रान्सपायर अथवा एयर फ्लो चाहिँ राम्रो छ भने त्यो मोइस्चर चाहिँ आफै उडेर जान्छ होइन। त्यो नहुने बित्तिकै तपाईँको के भयो त त्यहाँ एउटा के त उसलाई चाहिँ सुइटेबल होइन, स्विट रुम भयो।
त्यो मोल्डलाई तिनवटा चिज चाहिने हो, डार्कनेस, मोइस्चर र अलिकति खानेकुरा, त्यो
हजुर हजुर, मोइस्चर खाने,
Newspaper, anything.
whatever there some space, whatever is that paint, whatever.
हजुर हजुर। अब त्यो कुरा चाहिँ सर्कुलेसनहरू मिलायो भने होइन, जुन अघि भन्यो त यदि तपाईँको इँटा चाहिँ तपाईँको ब्रिथ गरिरहेछ भने त्यो मोइस्चर चाहिँ त्यहाँ त्यति बिना बस्दैन होइन। अघिको उहाँले भन्नुभएको जस्तो तलबाट ड्याम्प आउने एउटा भयो, माथिको रेन वाटर भयो, रेन वाटरको जुन माथिबाट सर्फेसियली बस्छ त्यो त्यसरी नै उडेर जान्छ, किनभने रेन वाटर पर्ने ठाउँमा तपाईँको सर्कुलेसन राम्रो भइहाल्छ, त्यसमा समस्या परेन। अब ड्याम्प हो, ड्याम्पलाई अघि हामीले भने जस्तो रोक्न सक्यौँ, ड्याम्पलाई रोक्न सक्यौँ र त्यहाँ सर्कुलेसन चाहिँ राम्रो दियौँ भने त्यो कुरा चाहिँ हट्छ।
सो मेरो एक्सपिरियन्समा चाहिँ ऱ्यामडथको एक्चुली जस्ट स्मल टचअप गरौँ, किन ब्रिदेबलको कुरामा चाहिँ ऱ्यामडोथको पनि अहिले मेजर कमब्याक आइरहेछ नि त। सो ऱ्यामडोथको चाहिँ it's like a oversize brick भनौँ न, अब त्यसरी हेर्नु पऱ्यो।
हजुर
तर ऱ्यामडोथको चाहिँ के छ भन्दाखेरि राम्रो चाहिँ it's a very breathable wall because it's large space छ, बिचमा केही पनि there is no connectivity in terms of cement or anything.
हजुर,
अब त्यसको चाहिँ के राम्रो हुन्छ भन्दाखेरि त्यसले चाहिँ मोइस्चर चाहिँ अब्जर्भ गर्छ, when there is low humidity त्यसले चाहिँ फ्यालिदिन्छ।
When there is too much humidity, त्यसले फेरि रिअब्जर्भ गर्छ, मोल्ड ग्रोथ पनि हुँदैन। So how do you make यो ब्रिकलाई चाहिँ त्यो ऱ्याम्ड अर्थको जस्तै पर्फर्म गर्नलाई के गर्नु परिन्छ त? Like just food for thought भनौँ न त्यसलाई चाहिँ। इफ मैले एउटा मेरो स्पेसमा चाहिँ मैले ब्रिकको इन्फिल गरेर राख्नु पऱ्यो भने र मैले त्यसको म्याक्सिमाइज गर्नुलाई मेरो अक्युपेन्टको हेल्थ बेनिफिटको लागि के गर्नुपर्ने एउटा, किनभने आजकल त्यो हेर्दैन, we look only at cost होइन, तर we pay the price for many other things नि।
हजुर, अब त्यसको लागि चाहिँ मोर्टार सेलेक्सन एउटा भयो, इँटामा मात्रै पनि होइन कि mortar selection, हजुर, भेरिएबल्स।
so many variables नि।
अब तपाईँको मोर्टार सेलेक्सन चाहिँ एकदम प्रोमिनेन्ट होइन। अब हजुरले सिमेन्ट युज गर्नुहुन्छ, त्यो एकदम गाह्रै हुने भयो हजुरलाई चाहिँ। त्यो जुन मोल्डको समस्या आइरहेछ, त्यस्तो छ भने चाहिँ त्यसले चाहिँ झन् तपाईँको ट्र्याप गर्ने भयो भित्रैपट्टि मोइस्चर। सो त्यसले बिस्तारै चाहिँ छोड्दै मात्रै ल्याउने भयो, छोड्नु पऱ्यो नि। सो
त्यसको के बेस्ट प्र्याक्टिसेस हुन्छ? सपोज मैले इँटामा, त्यसमा तपाईँले कुनै डाउनलोडेबल केही छैन तपाईँको, माने this is the best practice भनेर छ नि। अब किनभने इँटा राख्यो, किनभने कति इँटामा त वान साइडमा चाहिँ एकदमै रफ हुन्छ, अर्को साइडमा चाहिँ त्यो हुन्छ, सो सममा इन्टरलकिङ, सो that त्यो मोटरै युज नगर्नु परोस् भनेर मैले अघि कुरा गरेँ नि।
रफ हुन्छ, हजुर
Suppose if you have a wall होइन,
हजुर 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 evolution, हजुर, एउटा इभोल्युसन जस्तै भयो।
सो त्यो चाहिँ हुन्छ कि I don't know.
हुनसक्छ, त्यो पनि हुनसक्छ। जस्तो कि टेक्निकहरू अब हामीले पनि नगर्ने होइन कि पहिलाबाट पास्टबाट पनि सिक्नुपर्छ कति कुराहरू भन्यो भने त नेपालमै पनि छ कति कुराहरू। अब अहिले चाहिँ हामीले पाटन दरबार स्क्वायरमा नरसिंह टेम्पल भन्ने बनाउँदैछौँ, जुन चाहिँ टेराकोटा शिखरा शैलीमा छ। त्यो चाहिँ अब त्यहाँ चाहिँ पानीभित्र पेनिट्रेट नहोस् भनेर कर्नरमा चाहिँ जोइन्ट छ दुइटा इँटा, जुन कर्नर चाहिँ सबैभन्दा विकेस्ट पार्ट हो र त्यो पानी जाने भनेर छ, त्यो ठाउँमा चाहिँ कर्नर जोइन्ट गरेर राख्दा जहाँ चाहिँ पानी जाने म्याक्सिमम् चान्स चाहिँ त्यो ठाउँमा दुइटा कर्नरै जोइन्ट गरेर राख्दैछ। त्यस्तो खालको टेक्निकहरू चाहिँ बिस्तारै डेभलप हुँदै होला। अब त्यो नभएसम्म चाहिँ अहिलेलाई चाहिँ यस्तो नै छ।
सो ब्रिकलाई पनि कस्टमाइजेसनकै तरिकाबाट हेऱ्यो, वेयर लाइक ठाउँ अनुसार नै तपाईँले नयाँ नयाँ ब्रिकको मोल्डहरू, नयाँ नयाँ खाँचा डिजाइन गर्यो, त्यो अनुसारै डिजाइन गरिराख्नु भएको छ।
हजुर हजुर।
सो हामीले अब नरसिंह मन्दिरकै कुरा गर्दाखेरि पनि होइन, अब त्यो त हजुरले रिकन्स्ट्रक्टै गरिराख्नु भएन, रेनोभेटै गरिराख्नु भएको छ, प्रिजर्भ गरिराख्नु भएको छ। सो हामीले पुरानो ब्रिकहरू हेर्दाखेरि त त्यता त अब क्वालिटी चेक भन्ने हुँदैन नि थियो, क्वालिटी चेक भन्ने हुँदैन थियो नि त। सो त्यो कम्पेरिजन टु अहिलेको ब्रिकमा चाहिँ हामीले के डिफ्रेन्स देख्न पाइन्छ in terms of quality? Like त्यो जमानामा पनि मान्छेहरूले कम्प्रेसिभ स्ट्रेन्थ त्यो सबै क्यालकुलेट गर्थ्यो कि what's the difference between a old brick and a new brick?
अब ओल्ड ब्रिक चाहिँ राम्रो भन्छु म चाहिँ होइन, किनभने क्वालिटी अनुसार चाहिँ त्यो राम्रो देखिन्छ। अब अहिले सायद एकदम म्यानुफ्याक्चरिङ हिसाबमा चाहिँ अथवा इन्डस्ट्रियल हिसाबमा गरेर चाहिँ तपाईँको क्वालिटी अलिकति डिग्रेड त्यहाँ पनि भएको हुनसक्छ। अर्को भनेको चाहिँ तपाईँको अब केले बनेको त र मेटेरियल होइन, र मेटेरियल त्यतिखेर चाहिँ अब युज गर्ने के थियो, अहिले के छ भनेर। अब अहिले भनेको टपसोइल हामी हटाउँ, तर तलपट्टि चाहिँ जुन हाम्रो फर्टिलाइजरहरू छ होइन, भनौँ न अर्ग्यानिक वेस्टहरू, तिनीहरू चाहिँ मिक्स भएर चाहिँ त्यो बसेको हुन्छ। अब हामी जतिसुकै रिमुभ गर्न खोज्यो भने त्यो चाहिँ अलिकति पहिलाको जति एटेन चाहिँ गर्न सक्दैन। अब पहिला चाहिँ सिलेक्सन रूपमा सानो माइनर प्रोजेक्टहरूको लागि चाहिँ त्यहीँ क्ल्याम्प क्लिनहरू प्रयोग गरेर गर्ने भयो। अहिले चाहिँ ह्युज स्केलमा होइन, अब हफम्यान अथवा बुल स्ट्रेन्सहरूमा चाहिँ गरेर चाहिँ तपाईँको बनाउने भयो। त्यहाँ गर्दाखेरि चाहिँ कस्तो इँटालाई कस्तो तरिकाले तताउनुपर्छ भन्ने छैन। अघि तपाईँले भन्नुभयो टिलिया टाइल र तपाईँको दाची इँटा होइन, दुइटा हेर्दाखेरि उस्तै उस्तै छ होइन, ग्लेयर सर्फेसै छ त्यो भुइँमा लगाउने, तर तिनीहरूको बनाउने प्रोसेस नै छुट्टा छुट्टै हुन्छ होइन। त्यसमा कति पर्सेन्ट, किनभने वेयरिङ एन्ड टियरिङ चाहिँ त्यो तलपट्टि फ्लोरमा चाहिँ बेसी हुने भयो, सो त्यसलाई बनाउने तरिका छुट्टै हुने भयो होइन, त्यसलाई तताउने तरिका छुट्टै हुने भयो, अलिक पाक्ने गरेर चाहिँ फरक हुने भयो। सो त्यसले गर्दाखेरि चाहिँ पहिला चाहिँ अलिक इजी थियो टेम्परेचर मेन्टेन, अब अहिले त्यत्रो ठुलो क्लिन इन्डस्ट्रियल रूपमा जाँदाखेरि चाहिँ अलिकति त्यो चाहिँ मिलाउन गाह्रो।
डिफिकल्टी भयो। अब हामीले यही कुरामा पनि होइन, पाटन दरबारको यति रेनोभेसन, रिकन्स्ट्रक्सन, प्रिजर्भेसन भइरहेको बेलामा चाहिँ कतिवटा टेम्पल चाहिँ हामीले कम्प्लिटली नै भत्केकै देख्यौँ, जस्तो कि हाम्रो काष्ठमण्डप भनौँ काठमाडौँ दरबार स्क्वायरको, तर कतिवटा मन्दिर त अहिले पनि it's standing नि। सो त्यही पिरियडमा बनेको दुइटा टेम्पल नै कसरी, how are they so structurally different?
भनौँ न पाटन दरबार स्क्वायरमा चाहिँ लगभग लगभग मोस्ट अफ the temple है, त्यहाँ भएको टेम्पलहरूमा चाहिँ काम गरेँ मैले, काम गर्ने मौका पाएँ भुइँचालोपछि। अनि त्यहाँ काम गर्दाखेरि चाहिँ every temple is different than other, अलिअलि थोरै थोरै भने स्ट्रक्चरली एउटै जस्तो देखिए पनि त्यो देखे पनि तपाईँको थोरै थोरै फरक छ।
र अर्को भनेको चाहिँ तपाईँको प्रपर मेन्टेनेन्स भएको छ कि छैन, जस्तै कि लिभिङ छ कि छैन भन्ने कुरा। जस्तै कि तपाईँको भीमसेन मन्दिर, कृष्ण मन्दिर, they are well known होइन। सो त्यहाँ मुभमेन्टहरू हुने भयो, मान्छेहरूले चाहिँ अलिक याद गर्ने। अब जुन टेम्पलहरू चाहिँ वर्षमा एकचोटि, जस्तै कि चार नारायण टेम्पल त्यहीँको होइन, त्यसपछि यता साइडको हरिशङ्करहरू रेयरली ओपन छ, अरू वर्षको एकचोटि मात्र ओपन, तिनीहरूमा चाहिँ अलिकति रिपेयरहरू टाइमली नभएको जस्तो पनि देखिन्थ्यो। अनि त्यो गर्दाखेरि चाहिँ रिपेयर टाइमली नहुँदाखेरि एउटा सानो इलिमेन्टले पनि तपाईँको त्यो डिस्टर्ब हुने भयो। अब तपाईँको कुरा गर्दाखेरि हाम्रो चाहिँ नेवारी आर्किटेक्चर अथवा एन्सेन्ट आर्किटेक्चरमा कुरा गर्दाखेरि चाहिँ तपाईँको चुकुलको चाहिँ महत्त्व धेरै हुन्छ, उडन पेग भन्छौँ हामी, त्यसको चाहिँ धेरै महत्त्व छ। अब त्यो सानो छ तर त्यसले चाहिँ ठुलो भूमिका खेलेको नि त। अब त्यो एउटा मात्रै हट्ने बित्तिकै तपाईँको त्यहाँ त बिल्डिङै कोल्याप्स हुनुभयो। सो टाइमली रिपेयर चाहिँ is most most essential. त्यो नभएको अथवा त्यो ल्याक भएको ठाउँमा चाहिँ त्यो कन्ट्रास्ट चाहिँ देखियो।
डिफ्रेन्स जस्तो देखिरहेछ।
हजुर,
अब हामीले नर्मली ब्रिक फ्याक्ट्री भन्दा त एउटा सिभिल इन्जिनियरले बनाउँछ, आर्किटेक्टले डिजाइन गर्छ यो फ्याक्ट्री होइन, तर त्यहाँ कामै गर्ने त्यहीँ बस्ने भने त एकदमै रेयरली हुन्छ नि त। सो हजुरहरूको चाहिँ फ्याक्ट्रीमा what is your role on a day to day basis? Like हजुरलाई म सोध्छु होइन, like what does your day in a factory look like as a architect?
अहिले हाम्रो फ्याक्ट्रीमा आर्किटेक्ट किन भन्दाखेरि मलाई पनि सुरु सुरुमा त्यही लागेको थियो होइन। फ्याक्ट्रीमा गइसकेपछि म के काम गर्ने हो त भन्ने त लागेको थियो, तर त्यहाँ गइसकेपछि सरसँग भेटिसकेपछि होइन, त्यहाँ उहाँहरूले फ्याक्ट्रीबाट जुन कन्सेप्टमा आर्किटेक्टहरू हायर गर्नुभएको छ, त्यहाँ त अब पुरानो जुन आर्किटेक्चर छ होइन, त्यसलाई पनि अझै बेटर बनाऊँ, त्यसैलाई कन्टिन्यू गरौँ भन्ने हिसाबमा पनि उहाँहरूले हायर गर्नुभएको थियो। त्यहाँ गएर मैले अझै सिकेँ भनौँ न होइन। अब मेन अहिले आर्किटेक्ट भएर काम गर्दाखेरि चाहिँ त्यहाँ हामीले पुरानो हाम्रो नेवारी आर्किटेक्चरलाई अझै कसरी राम्रो बनाउने, कसरी प्रमोट गर्ने होइन, कुन इँटा कहाँ युज गर्ने, त्यसको नि अब कहाँ कहाँ युज गर्दाखेरि के के सेन्स दिने, त्यो कुराहरू नै हो। अब अहिले मेनली त्यहाँ काम गर्दाखेरि हामीले चाहिँ मन्दिरहरू, पार्टीहरू, ढुङ्गे डाँडाहरू होइन, त्यहीमा क्लाइन्टहरूलाई चाहिँ हेल्प गरिरहेछौँ डिजाइन बेसमै।
सो हजुरले चाहिँ त्यहाँ कस्टमाइज गर्नु पायो एज अ आर्किटेक्ट नै।
हजुर हजुर
लाइक अब मलाई दक्षिण बाराहीको म फ्याक्ट्रीभित्र जाँदा पनि something that was very unique was हजुरहरूले चाहिँ डेकोरेटिभ ब्रिक्सहरू पनि धेरै बनाउनुहुन्थ्यो, राइट?
हजुर
सो त्यसको त्यो डेकोरेटिभ ब्रिक बनाउन पनि एज अ आर्किटेक्ट हजुरले अब हरेक ब्रिकको एउटा फङ्सन हुन्छ नि त, अनि अब कतिवटा क्लाइन्ट आउँछ फङ्सन थाहा पाइकन एस्थेटिकली मात्र पनि त्यो ब्रिक युज गर्नुहुन्छ नि त।
हजुर हजुर।
सो त्यस्तो केसमा चाहिँ हजुरले एज एन आर्किटेक्ट के फिडब्याक दिनुहुन्छ क्लाइन्टहरूलाई?
फङ्सन वाइजै कुरा गर्दाखेरि पनि अब बिल्डिङ स्ट्रक्चर अनुसार फरक फरक पनि हुन्छ होइन। अब जसै अब मेनली त्यहाँ चाहिँ कस्तो क्लाइन्टहरू आउनुहुन्छ भने अघि हाम्रो कुरा भएकै अनुसार आरसिसी बिल्डिङमा फसाड यो हाम्रो ब्रिक डेकोरेसनकै हिसाबमा गरौँ न भन्ने हुन्छन्। अब कति ठाउँमा टाईकै हिसाबमा युज हुने ब्रिकहरू पनि हुन्छ, उहाँहरूलाई थाहा भइराख्दैन होइन। त्यही अनुसार हामीले उहाँहरूलाई सजेस्ट पनि गरेर हुन्छौँ, त्यही अनुसार डिजाइनमा उहाँहरूलाई सजेस्ट पनि गरेर हुन्छौँ।
अनि हजुर चाहिँ एज अ सिभिल इन्जिनियर उहाँलाई पनि सोध्छु सिमिलर क्वेसन। अब नर्मली हामीले सिभिल इन्जिनियरलाई त फ्याक्ट्रीमा त्यस्तो देखिँदैन नि त होइन। सो हजुरको रोल चाहिँ के हो in a factory? Like for example अब स्टुडेन्टले जब खोज्दाखेरि त अब एज अ आर्किटेक्ट पनि if I'm going to find a job होइन, मैले at no point in my 5 years of architecture school I thought that there was a opportunity in an industry for me to get a job. त्यो मेरो दिमागमा कहीँ पनि आएन that I will permanently become an architect for a factory. I thought म डिजाइन गर्छु फ्याक्ट्री, तर म त्यहीँको आर्किटेक्ट भएर बस्छु भनेर सोचेको थिएन नि त। सो सिभिल इन्जिनियर भएर चाहिँ हजुरले त्यो at what point did you think that okay as a civil engineer I need to be a part of the engineering team here भनेर?
सिभिल इन्जिनियरिङ चाहिँ ब्याकग्राउन्ड भयो होइन, मौका दिएको चाहिँ उठाउनुपर्छ भन्ने जस्तो होइन, त्यस्तै कुरा भयो जस्तो। अब पाटन स्क्वायरमा चाहिँ भुइँचालोपछि काम गर्दै गर्दाखेरि चाहिँ प्रिजर्भेसनतिर र आफ्नो हेरिटेजतिर चाहिँ अलिकति झुकाव बढ्यो र दक्षिण बाराहीसँग हामीले त्यसरी नै ब्रिकहरू लिने गर्ने चाहिँ गर्थ्यौँ, दक्षिण बाराहीसँग लिने गर्थ्यौँ। अर्को चाहिँ अब एट the last होइन, प्रोजेक्टहरू सकिँदै गयो त भुइँचालोपछि जुन चाहिँ डिसमेन्टल अथवा फल अफ भएकोहरू स्ट्रक्चरहरू हामीले सकायौँ। त्यसपछि प्रायोरिटी बेसिसमा चाहिँ त्योभन्दा अर्को अलिकति नढल्किएको, सरी ढल्किएकाहरू अथवा त्यो बढी ड्यामेज भएकाहरू त्यस्ता खालका मोनुमेन्टहरूलाई पनि हामीले गऱ्यौँ। त्यसपछि अन्तिममा चाहिँ हामीले जुन चाहिँ रहेको तर त्यसलाई रिपेयर चाहिन्छ कि रिस्टोर गर्नुपर्छ कि अथवा रिबिल्ड गर्नुपर्छ भन्ने प्रोजेक्टमा चाहिँ अन्तिममा चाहिँ नरसिंह टेम्पल पर्नुभएको छ। अघि भनिहाल्यो नि, ज्वाला नरसिंह टेम्पल भन्छ त्यसलाई, जुन चाहिँ हाम्रो चार नारायण र हरिशङ्कर मन्दिरको बिचमा र छ, योगनन्द र शालिग, योगनन्द मल्लको शालिगको पछाडि रहेको चाहिँ टेराकोटा श्राइन हो। अनि त्यो बनाउन चाहिँ प्रोजेक्ट गर्दाखेरि चाहिँ अब टेराकोटाको काम थियो। अब एज अ सिभिल इन्जिनियर चाहिँ मैले तपाईँको इस्टिमेटहरू गर्नु पऱ्यो, कति पर्छ त कस्ट भन्ने कुरामा चाहिँ त्यहाँबाट चाहिँ दक्षिण भारतसँग अलि लिङ्कअप हुनुभयो। र त्यो गर्दाखेरि चाहिँ एउटा इँटा कति प्रकारको इँटा त भन्ने कुरा ड्रइङहरूबाट त्यहाँ साइडमा चाहिँ हामीले स्क्याफोल्ड गर्दै हेर्दै जाँदाखेरि चाहिँ तपाईँको त्यो बेला चाहिँ लगभग लगभग 169 types of brick layer होइन, जुन चाहिँ हरेक चाहिँ छुट्टा छुट्टै छन्, त्यस्तो खालको चाहिँ हामीले देख्यौँ। र त्यही हिसाबमा चाहिँ हामीले कुरा गरेर चाहिँ अगाडि बढ्यौँ। र फन्डिङ चाहिँ ललितपुर मेट्रोपोलिटन सिटी होइन, उता चिरिबाबुका मेयर साहबले चाहिँ अनि इनिसिएट गर्नुभयो र त्यो चाहिँ काम सुरु गर्ने भनेर हामीले कोटेसनहरू लिएर गऱ्यौँ। अब त्यो भनौँ न माया, त्यो मन्दिरलाई माया चाहिँ भयो। अब मलाई त्यो मन्दिरप्रति माया भयो, सो I did research अथवा कोटेसन माग्यो, हामीले गऱ्यौँ। त्यो गरिसकेपछि एउटा बनाउने एउटा प्याटर्न बन्यो, तर अर्को मन्दिरहरूलाई पनि होस् भन्ने रिफरेन्समा चाहिँ हामीले काम गर्दै जाँदाखेरि चाहिँ अब बनाउन कसरी पर्छ के हो भन्ने कुरा चाहिँ अनि त्यहाँबाट चाहिँ दक्षिण भारतसँग लिङ्क भएर त्यहीँबाट त्यो प्रोडक्सन गर्न चाहिँ अनि त्यहाँतिर चाहिँ अगाडि भनौँ एउटा इम्प्लिमेन्टेसन टिममा जस्तो गरी अगाडि बढेको भयो र त्यहाँबाट लिङ्कअप भयो।
ए,
अब अहिले पनि तपाईँको अहिले तत्कालै रूपमा चाहिँ लगभग लगभग तपाईँको 204वटा थरीको चाहिँ इँटाहरू छन्, जसमा चाहिँ 35वटा चाहिँ तपाईँको दाचिनी छ, जुन चाहिँ अलिकति थिकनेस कम छ, नत्र भए चाहिँ 179 types of brick चाहिँ तपाईँको।
बेसिकली तपाईँको चाहिँ प्यासन इन प्रिजर्भेसनमा आयो होइन।
हजुर हजुर, अहिले त्यस्तै भयो। अब 179 टाइप्स भयो होइन। अनि त्यो बनाउनलाई तपाईँको त्यो प्रिजर्भेसन झन् गाह्रो, 179 त्यो भयो, प्लस त्यसको चाहिँ भेरिएन्ट भनौँ न, त्यसको भेरिएन्ट चाहिँ इच टाइपमा चाहिँ तपाईँको 4 थरीको छ होइन। एउटा मेन कर्नर भयो, त्यसपछि दुईवटा लेफ्ट र राइटको सब कर्नर भयो भने अर्को चाहिँ प्लेन होइन, जुन चाहिँ हाम्रो स्ट्रेचर भन्छौँ त्यस्तो खालको ब्रिकहरू छ। भनेपछि कति थरीको भयो र मोल्ड मात्रै तपाईँको बनाउनु पऱ्यो भने नि 816 टाइप्स अफ मोल्ड बनाउनु पऱ्यो हामीले त्यो बनाउनलाई चाहिँ होइन। सो it's so complex होइन त्यो आर्किटेक्चर। अब प्रिजर्भेसनमा फेरि कुनै ठाउँमा 2 इन्च अफसेट बाहिर भयो भने कुनै ठाउँमा चाहिँ 3 इन्च हुन्छ त्यो, सो त्यसलाई पनि मिलाउन चाहिँ ब्यालेन्स गर्न चाहिँ एकदमै गाह्रो छ। So त्यहाँ सो त्यसरी चाहिँ त्यो पेसन भएर त्यहीँ गइयो होइन।
it adds on.
अब अलिकति यसलाई पनि भनौँ न यस्तो खालको मन्दिरहरू प्रिजर्भेसनतिर दक्षिण भारतले त लगभग विगत 3 दशकदेखि चाहिँ यो बढी भयो त्योभन्दा, त्यो तबदेखि चाहिँ यस्तो इँटाहरू प्रड्युस गर्दै आएको। सो त्यहीँबाट चाहिँ अलिक म्यानेजेबल भएर चाहिँ पछि अर्को मन्दिर अथवा कसैको केही प्रोजेक्ट छ भने चाहिँ इजिली गर्न सकोस् भन्ने एउटा कन्सेप्ट अथवा एउटा मोटो साथ चाहिँ त्यहाँ जोड्नु गएँ म।
सो त्यहाँ चाहिँ अब हाम्रो मोड्युलर ब्रिक जसरी डेकोरेटिभ ब्रिक्स पनि हामीले पिस बाई पिसै लिन पाइयो, अनि त्यसको चाहिँ फुल्ली डकुमेन्टेडवाला पिसेसहरू भयो।
हजुर हजुर।
सो अब एज अ आर्किटेक्ट अब I'm asking हजुर होइन, do you think for our future architects will graduate होइन, do you think it is a good job opportunity?
एकदमै त्यो चाहिँ होइन, किनभने अब हामीले हाम्रो नेपाली आर्किटेक्चर जोगाउनु छ नि त होइन। अब कति कुरा त्यही फिल्डमै काम नगरेसम्म त थाहा पनि हुँदैन। इभन म आफैलाई पनि थाहा छैन, थाहा थिएन भनौँ न। अब अहिले अलिअलि थाहा हुँदै आएछ। त्यो हिसाबमा हाम्रो कल्चर, हाम्रो आर्किटेक्चर कसरी जोगाउने त होइन, यो फिल्डमा गइसकेपछि अझै धेरै थाहा हुने रहेछ। अब हामीले एकाडेमिकमा हिसाबमा पढ्ने हो भने त नेपालिज आर्किटेक्चर सायद एक सेमेस्टर दुई सेमेस्टर कति छ, त्यति स्टडीले चाहिँ पुग्दैन रहेछ। जब फिल्डमै गएर काम गर्छौँ अझै सिक्छन् सिक्न चाहिँ। त्यही भएर म आफैलाई पनि अहिले प्राउड फिल गरिरहेको छु, त्यही कम्पनीमा जुडेर काम गर्न पाइरहेको छु, सरहरूसँग जुडेर काम गर्न पाइरहेको छु होइन, धेरै कुरा सिक्दै पनि छु। अब कोही चाहनुहुन्छ भने पनि सिक्नलाई पनि आउनुहोस् पनि भन्छु म।
सो हामीले अब सर म्यामले भने जस्तो प्रिजर्भेसनको कुरामा त एकाडेमिक्सलाई नछुइकन त there is gonna be no future if the future generation is unaware of it होइन। अब हजुरहरूको हिसाबमा चाहिँ एकाडेमिक्स चाहिँ कस्तो हुनुपर्छ त about bricks, what should a student, किनभने हामीलाई अब अभियसली बिल्डिङ मटेरियलमा ब्रिक्सबारे पढ्छौँ, बिल्डिङ कन्स्ट्रक्सनमा ब्रिकको कन्स्ट्रक्सनबारे पढ्छौँ, but what is something that students or हाम्रो graduate would never know about a brick, जुन चाहिँ मेबी फ्याक्ट्री भिजिटबाट थाहा हुन्छ कि त, what is something that you want to tell our audience कि you should know this about brick before becoming an architect or engineer भनेर?
एउटा त अब एजुकेसन एकाडेमिक रूपमा चाहिँ तपाईँको एकाडेमिक रूपमा कुरा गर्दाखेरि चाहिँ तपाईँको प्र्याक्टिकल बेस चाहिँ नलेज चाहिँ एकदम धेरै नै चाहिने हुन्छ।
अब जस्तै कि अहिले पनि जाउँ, मलाई चाहिँ एउटा ट्रेडिसनल आर्किटेक्चरमा गरेको एउटा इन्जिनियर त के एउटा आर्किटेक्ट पनि भेटाउनुहुन्न कि मार्केटमा गएर यही चाहिन्छ मलाई भनेर खोज्नुभयो भने त्यो it's really गाह्रो। किनभने हाम्रो जुन करिकुलम छ, हामीलाई अहिलेसम्म पढाएको छ, त्यसमा नेपाल आर्किटेक्चर अथवा नेवारी आर्किटेक्चर जेसुकै भन्नु त्यो बारेमा त्यस्तो बिना डेफ्टमा केही पनि छैन। अब म एज अ सिभिल इन्जिनियर काम गर्न जाँदाखेरि पहिला सुरु जाँदाखेरि टर्मिनोलोजीहरू नै यति गाह्रो थियो कि त्यो it's like a mess, म त एकैछिन त आत्तिसकेको थिएँ होइन। अनि त्यो भने जस्तो त्यो छैन। सो प्र्याक्टिकल बेस हाम्रो चाहिँ नेवारी आर्किटेक्चर यो पहिचान जोगाउने अथवा यो हाम्रो मौलिकता जोगाउने भन्ने जुन छ त्यो यदि हाम्रो भित्रबाट आत्मसात गरेर जाने भए चाहिँ होइन, हामीले चाहिँ प्र्याक्टिकल बेस एजुकेसन चाहिँ अझै दिनुपर्छ। जस्तो कि ब्रिकहरूको बारेमा तपाईँलाई क्वालिटी चेक गर्नु त तपाईँले नर्मली अहिले हामी भनौँला अझै पनि डिस्कस गर्ला कस्तो कस्तो खालको क्वालिटी भन्ने कुरा, तर नेवारी आर्किटेक्चरकै कुरा गरिराख्दाखेरि चाहिँ तपाईँको त्यहीँ गएर अथवा हाम्रो साइटहरू हुन्छ होइन, मोनुमेन्ट्सहरू हुन्छ, त्यहीँ गएर चाहिँ त्यसलाई जति निहाल्यो अथवा त्यहाँ चाहिँ नलेज जति एक्सचेन्ज गर्यो त्यो चाहिँ त्यति राम्रो हुन्छ जस्तो लाग्छ।
अनि I feel like हाम्रो एजुकेसन पनि नर्मली हामीले इङ्ग्लिसमै गरेर आउँछौँ, फेरि त्यो इङ्ग्लिस नेपालीकै कुरामा होइन। अब इङ्ग्लिसमा त हामीले भन्दाखेरि कलम भन्छौँ, बिम भन्छौँ and that's it, right? Floor, roof तिनीहरू त पार्ट भयो, तर स्ट्रक्चरले हेर्दा इट्स कलम छ, बिम छ। बट हामीले त्यही कुरा नेपाली आर्किटेक्चरमा हेर्दाखेरि कलममा बिममा पनि there so many components in it होइन। त्यो कुरा पनि do you think is missing in our education system or is it lacking, or त्यो कुरा कतिको चाहिने छ?
युनिफर्मिटी चाहिन त चाहिने हो, तर त्यसले गर्दाखेरि चाहिँ एउटा त्यसको मिनिङहरू चाहिँ कति कुरा हराउने हुन्छ होइन। जस्तै कि अब तपाईँको निडाल भनौँ होइन, अनि त्यसपछि निना भनौँ होइन, विभिन्न नामहरू छ नि त नेवारीमा पनि त्यो छ होइन, नेवारीमा पनि विभिन्न खालको नामहरू छ। अब इभन भक्तपुरदेखि यतासम्मको फरक छ, त्यसलाई डकुमेन्टेसनको रूपमा चाहिँ लानुपर्छ होइन, तर एक्ज्याक्ट केही हो भन्ने चाहिँ युनिफर्मिटी गऱ्यो भने चाहिँ सजिलै हुन्छ।
I think apprenticeship चाहिँ will come back at some point, किनभने हामी एज अ कल्चरमा इन्डिया सब कन्टिनेन्टमा इभन एसियन कल्चरमा चाहिँ I think apprenticeship was very high up होइन।
हजुर,
अब हाम्रो त पहिलादेखि नै अब ब्ल्याक स्मिथ बिकेम ब्ल्याक स्मिथ, लोहार होइन, त्यसपछि आएर सिकर्मी बिकेम सिकर्मी। सो यो एप्रेन्टिससिप चाहिँ एजुकेसन वाइजमा चाहिँ it was functioning well भनौँ न, राम्रै भइरहेको थियो।
त्यतिखेर चाहिँ राम्रै गरेर थियो
सो त्यो जुन transmission of knowledge from one being to the other, त्यति बेला चाहिँ ओरली भए पनि डकुमेन्टेड नभए पनि त्यो ट्रान्समिसन चाहिँ भइरहेको जस्तो लागिरहेको थियो। अहिले चाहिँ जुन एकाडेमिक्स जुन आयो, there's a mixture of English यो गरेर सो कता कता हामीले maybe we lost our little bit of our true essence जस्तो पनि होला कि जस्तो छ। तर anyways I think apprenticeship specifically जस्तै अब कुनै कुनै स्पेसिफिक अब इभन खुकुरी बनाउनेदेखि लिएर you know there some specialized things नि, अब हाम्रो एला बनाउने होइन and then so we have even goldsmith भयो होइन, so jewellery making, so all these things now specialize भएपछि I think even अब हाम्रो आर्किटेक्चरको पनि when you said all in one हुन त हो नि होइन। त्यति बेला त ऊ सिभिल इन्जिनियरै हो। अब अहिले पनि घरतिर गयो भने इन्जिनियर हो भने हाम्रो पुरानो उसले के भन्छ, मेरो पाइप बनाइदियो न भनिहाल्छ त्यो। सो it's generalise होइन, किनभने अहिले त स्पेसिफाइड भयो नि त, पहिला जेनरलाइज थियो। So again when you talk about academics, मेरो विचारमा चाहिँ मेबी यो अब नेपाली वर्ड अफ एप्रेन्टिससिप चाहिँ के एक्ज्याक्ट वर्ड राख्यो भने के होला त्यो?
पुस्तान्तरण भनौँ न।
पुस्तान्तरण, सरी, पुस्तान्तरण हस्तान्तरण भन्नु पऱ्यो। So hand over the knowledge भनौँ न। So anyway, so coming back to इँटा, फेरि यो प्रडक्सन जुन छ, let's just go quickly होइन। अब अघि तपाईँले के भन्नुभयो भन्दाखेरि प्रडक्सनमा चाहिँ पहिला चाहिँ क्ले वाज प्रिटी सलिड भनौँ न, अब त्यसलाई चाहिँ विदाउट एनी इम्प्युरिटिजहरू थियो। अब अहिले आएर त्यो इम्प्युरिटिजहरू त्यो कसरी फिल्टर गर्ने त? अब छ छैन I don't know होइन, त्यसलाई रिफाइन कसरी गर्ने, क्लिन कसरी गरेर अनि त्यो क्वालिटी कसरी मेन्टेन गर्छ त, just in terms of consistency? So you can just अलिकति
So how much of engineering goes into the raw material of brick?
yes Raw material, त्यसपछि त्यसको कम्प्याक्सन भयो, सो त्यसको कन्सिस्टेन्सीको 1 2 3 के छ तपाईँले आफ्नो फ्याक्ट्रीमा युज गर्ने, सो that ग्राहकहरूले चाहिँ विदाउट एनी थिङ्किङ तपाईँको ब्रिक चाहिँ ए this is the one for me भन्ने जस्तो एउटा भन्नु सकोस् न।
अब ठ्याक्कै चाहिँ अब टेक्निकल पर्सन कुरा गर्दाखेरि चाहिँ तपाईँको र मेटेरियलहरू अब अहिले इजिली छैन, हामीलाई चाहिने भनेको क्ले, सिल्ट, स्यान्डहरू होइन, जुन चाहिँ प्रयोग गर्ने त्यो चाहिँ अब काठमाडौँ भ्यालीमा चाहिँ अलिकति गाह्रो भयो। अनि त्यसपछि अब हामीले रिजेक्सन गर्ने चाहिँ कहाँ भन्दा हामी ल्याउँदै नल्याउने हो। एउटा त केमिकल टेस्ट पर्फर्म गर्छौँ, हामीलाई के चाहिन्छ र के चाहिँदैन भन्ने कुरा केमिकल ल्याबहरू हुन्छ यहाँ। केमिकल ल्याबहरू
मिन्स तपाईँको again chemical lab is done by spectrometer कि वाट्स the, अब तपाईँ ल्याब भनेर चाहिँ तपाईँको त्यो केमिकलले हालेरै गर्नुहुन्छ।
स्पेक्ट्रोमिटर भन्दा नि हामीले केमिकल ल्याबमा पठाउँछौँ, त्यो चाहिँ केमिकल, हजुर हजुर, केमिकल हालेरै गर्ने हुन्छ। Before bringing the raw material हामीले चाहिँ त्यो चेक गर्छौँ, it's good or not, each batch होइन, इच ब्याच।
each batch कि अब
अब कहिलेकाहीँ ब्याच भए पनि, इच ब्याच भए पनि त्यो ठाउँ ठाउँमा चाहिँ फरक फरक भइरहेको हुन्छ। जस्तै कि खानीमा अथवा कतैबाट ल्याउने ठाउँमा चाहिँ फरक भयो भने हामी त्यो फेरि तुरुन्तै गराइहाल्छौँ। त्यसरी त्यो केमिकल्ली यदि एप्रुभ छ भने मात्रै हामी ल्याउँछौँ। अनि कति ठाउँमा चाहिँ मिसिङ हुनसक्छ अथवा कम्पोनेन्टहरू अथवा कसैमा चाहिँ बेसी हुनसक्छ। सो त्यो टाइममा चाहिँ दुई तिन टाइपको सोइलहरू चाहिँ अथवा क्लेहरू चाहिँ मिक्स गरेर हामीले त्यो रिक्वायर्ड चाहिँ गर्छौँ। अनि त्यसपछि अब हाम्रो स्ट्रेन्थको कुरा गर्दा चाहिँ हामीले चाहिँ अब कम्प्रेसिभ तपाईँको हाइड्रोलिक मेसिनहरू युज गरेर गर्छौँ। अब लोकल ब्रिकमा चाहिँ तपाईँको र मेटेरियलसम्म त्यही नै भयो। अर्को चाहिँ हाम्रो फिनिस चाहिँ राम्रो गर्ने गरी वर्कम्यानसिपमा अथवा त्यहाँ भनौँ फ्याक्ट्रीमा गर्ने उहाँहरूले चाहिँ एकदम राम्रोसँग गरे त्यो ड्राइङदेखि लिएर सबै प्रोसेसहरू चाहिँ एकदम साइन्टिफिक रूपमा चाहिँ, जसले गर्दा चाहिँ म्याक्सिमम् आउटपुट पनि आओस्, फ्याक्ट्रीलाई नि प्रफिट होस् र काम गर्नेलाई पनि सजिलो होस् र क्लाइन्टलाई पनि राम्रो होस् भन्ने हिसाबमा चाहिँ हामीले
मैले बुझेअनुसार त पहिला र मटेरियल आउँछ, त्यसलाई चाहिँ कम्प्याक्ट गर्छ, कम्प्याक्ट गरिसकेपछि then त्यसलाई चाहिँ
र मेटेरियल ल्याएर अनि त्यसपछि 2-3 हप्ता जस्तो चाहिँ तपाईँको त्यसलाई खाली छोडिदिनु पऱ्यो।
त्यसलाई नेचर ड्राई गर्नु पऱ्यो, अनि त्यसलाई निकालेर अनि त्यसपछि अनि फर्नेसमा हाल्नु पऱ्यो होइन।
हजुर, नेचर ड्राई गर्नु पऱ्यो, पानी त्यसलाई निकालेर
तपाईँको यो अब फर्नेसकै कुरा आउँदाखेरि अहिले के युज गर्नुहुन्छ अहिले तपाईँ यो फर्नेसमा चाहिँ?
हजुर
कोल युज गर्नुहुन्छ कि फर्नेस ओइल युज गर्नुहुन्छ कि तपाईँले यो राइस हस्क युज गर्नुहुन्छ कि I don't know,
अब फ्युलमा चाहिँ होइन, अब फर्नेसमा चाहिँ हाम्रो चाहिँ मिक्स हाइब्रिड हफम्यान क्लिन हो होइन, त्यो टेक्निक हो। अब त्यो नेपालमा चाहिँ धेरै चलेको अथवा त्यो चाहिँ इफिसियन्ट भएको हिसाबमा चाहिँ। अनि त्यसपछि हामीले फ्युलको तपाईँले सोध्नु, फ्युलमा चाहिँ कोइल युज गर्छौँ जुन चाहिँ इन्डियाबाटै आउने हो मोस्ट अफ the time. अब त्यसलाई चाहिँ हामीले यता ब्ल्याक क्याट भन्ने अहिले त्यो नयाँ टेक्निक आएको छ, जुन चाहिँ प्लास्टिकहरू होइन, जुन चाहिँ वेस्ट मटेरियलबाट त्यहाँबाट चाहिँ रिसाइकल गरेर चाहिँ ल्याउने भन्ने कुरा छ, त्यो चाहिँ अहिले प्रोसेसमै छ। अनि कोइल भइहाल्यो हाम्रो। अनि अर्को भने चाहिँ हक्सहरू होइन, जुन चाहिँ तपाईँले हजुर त्यो भयो, सडस्ट हजुर
कि ग्यासिफायरै हुन्छ कि ग्यासिफायर हुन्छ कि तपाईँले पल्भराइज गरेर फाल्नुहुन्छ?
होइन त्यो फाल्ने नै हो, पल्भराइज गरेर फाल्ने हो तपाईँको।
पल्भराइज गरेर
त्यसपछि अर्को भनेको चाहिँ सडस्ट, अनि त्यसपछि
सडस्टलाई के तपाईँले चारकोल रूपमा बनाउनुहुन्छ कि चार गर्नुहुन्छ कि
दुई त्यो सबै मिक्स गरेर फिड अप गर्ने हो, हामीले फिड गर्ने हो।
होइन? त्यो सडस्टलाई तपाईँले के चार गर्नुहुन्छ कि गर्दैन?
चार त गर्दैन नर्मल हजुर।
सो डाइरेक्ट फिड गर्नुहुन्छ।
अनि त्यसपछि चाहिँ हाम्रो अर्को भनेको चाहिँ घिउ माटो भन्छ, त्यसको चाहिँ स्पेसिफिक इङ्ग्लिस नेम चाहिँ मलाई थाहा भएन, but it's made like a vegetable oil कि भेजिटेबल घी। सो त्यसलाई चाहिँ घिउ माटो भन्छ, त्यो पनि थोरै प्रोपोर्सनमा चाहिँ मिसाएर चाहिँ फेड गर्ने गरेको छ,
सो हजुरले भर्खर प्लास्टिक भन्नुभयो नि, प्लास्टिक, तर अब प्लास्टिकलाई बर्न गर्दा त त्यसबाट आउने स्मोक त झनै टक्सिक हुन्छ नि त, होइन र?
यस्तो छ। So there is a process called, त्यो प्लास्टिक पनि पेट्रोलियम प्रडक्टै हो।
हजुर,
सो त्यसलाई चाहिँ we have to go into this a process to burn it without oxygen.
डिसेन्ट्रिकेट गर्ने।
A okay.
So you burn it अनि त्यसलाई चाहिँ you make it into a small type of fuel. त्यो गनाउँछ तर होइन,
नो त्यो गनाउनु त त्यस्तो गनाउनु त गनाएन, हामीले थोरै ट्रायल मात्रै गऱ्यौँ। तर अर्को भनेको चाहिँ त्यो जुन ठ्याक्कै टर्मिनोलोजी मलाई याद भएन, तर त्यो जुन प्लास्टिकको हजुर भन्यो अक्सिजन बिना चाहिँ तपाईँको बर्न गर्ने हो। सो CO2 produce हुने, कार्बन मोनोक्साइड प्रड्युस हुने चाहिँ त्यो चाहिँ हुँदैन।
सो अब तपाईँले फ्युम पनि भन्यो होइन, हाम्रो यहाँ अब फ्युम भन्दा त मान्छेहरूले त जुन हाम्रो युज गर्यो फ्युम त्यही डाइरेक्टली हाम्रो इन्भाइरोमेन्टमा छोड्दा त कतिवटा हाम्रो इन्भाइरोमेन्ट फ्रेन्डली पनि भएन, हेल्थ हेजर्ड पनि त्यही अनुसारले भयो। सो हजुरकोमा वाटरबाट पनि स्मोक लाग्ने चाहिँ प्रविधि छ, त्यसको बारेमा नि अलिकति इन्फर्म गरौँ, what is that, why is that important भनेर।
अब हाम्रो चाहिँ जस्तो कि सोलुबल ग्यासहरू जुन निस्किन्छ हाम्रो बेसी त कार्बन डाइअक्साइड निस्किन्छ। अब कहिलेकाहीँ चाहिँ त्यसमा सल्फर डाइअक्साइड, सल्फर अक्साइडहरू, कार्बन मोनोअक्साइडहरू निस्किने हुन्छ, जुन चाहिँ हाइली रियाक्टिभ हुन्छ र त्यसले चाहिँ ह्युमन हेल्थलाई चाहिँ धेरै नराम्रो असर गर्छ। सो त्यो स्मोक चाहिँ जुन हाम्रो फर्नेस अथवा क्लिनबाट चाहिँ आउने छ, त्यसलाई चाहिँ डाइरेक्ट चिम्नीबाट नपठाइकन त्यसलाई चाहिँ एउटा वान लेभल अफ प्युरिफिकेसन भनौँ, जुन चाहिँ सोलुबल तपाईँको केमिकलहरू छ अथवा ग्यासेसहरू छ त्यो चाहिँ पानीमै रहेर र कति चाहिँ कार्बन डस्टहरू पनि त्यसैमा रहेर चाहिँ अनि बल्ल त्यो चाहिँ फिल्टर भएर त्यसपछि माथि जाने चाहिँ टेक्निक चाहिँ अहिले हामीले डेभलप गरेका छौँ।
सो त्यो अब हजुरले भने स्मोक माथि जान्छ नि त, माथि जाँदाखेरि PM 2.5 level पनि एउटा गभर्मेन्टले टोकेको हुन्छ नि त होइन? सो अहिलेको हाम्रो के छ त्यो बारे पनि, लाइक स्मोक कति कुन लेभलको स्मोक चाहिँ अब हामीले PM 2.5 भन्दा त अब नर्मल मान्छेले नबुझ्ला होइन, जुन पनि पार्टिकलको साइज चाहिँ 2.5 mm I think होइन, माइक्रो पार्टिकल्स भन्दा डायमिटर त्योभन्दा जुन चाहिँ हामीले इनहेल गर्दा हाम्रो लङ्सले पनि त्यसलाई एब्जर्ब गर्छ, that's to PM 2.5 level भन्ने चाहिँ त्यो चाहिँ हामीले मेजर गर्छौँ।
माइक्रो माइक्रो माइक्रोमा।
हाम्रो जता पनि हेर्दाखेरि you'll see PM 2.5 level काठमाडौँको यति भयो यति भयो। त्यसको त्योवाला कन्टेक्समा चाहिँ हाम्रो इँटा भट्टाले चाहिँ एउटा ह्युज क्वान्टिटी त्यसलाई जान्छ नि त, लाइक रिलिज गर्ने PM 2.5 release गर्ने त इँटा भट्टा is one of the major industries भनौँ न। त्यसको बारेमा चाहिँ के गरिराख्नु भएको छ?
सो अघिको त्यो फिल्ट्रेसन प्रोसेसले चाहिँ, किनभने जति मलिकुल जुन ठुलो हुने भयो त्यसले चाहिँ त्यति असर गर्ने हो, त्यो हिसाबमा चाहिँ हाम्रो फिल्ट्रेसन चाहिँ त्यसलाई चाहिँ निग्लेक्ट डाउनै गर्छ। अब हाम्रो चाहिँ जुन प्रदूषण मापन भनौँ न, पोल्युसन मिटरमा चाहिँ तपाईँको लगभग लगभग 10% जति हुनुपर्ने अथवा भयो भने चाहिँ त्यो एक्सिड गर्ने, त्योभन्दा चाहिँ कम होइन, 10% मात्र चाहिँ हाम्रो चाहिँ पोल्युसन भइरहेको अहिले चाहिँ।
सो अहिले पल्युसनकै कुरा गर्दाखेरि अब हुन त अब फ्याक्ट्रिजहरू त अब they are going further out होइन, तर electrification is one of the easiest solution, तर it's expensive होइन।
हजुर,
कतिको पर ब्रिकमा अहिले सपोज हाम्रो ब्रिक एक्स छ भने त्यो इलेक्ट्रिफाई गऱ्यो भने कति बढ्छ त
हामीले पनि त्यो भनौँ न एउटा एनालाइज चाहिँ गरेका थियौँ, किनभने हामीलाई पनि त्यो पोल्युसनदेखि चाहिँ त्यो, किनभने हामी सबै त्यही इन्भाइरोमेन्टमा बस्ने हो, so we have thought and we should have thought होइन पहिला पनि। तर त्यो गर्दाखेरि चाहिँ हाम्रो हरेक ब्रिकमा चाहिँ गर्दाखेरि अहिलेको हिसाबमा अब झन् बढ्दैछ। सो एप्रोक्सिमेटली अब पहिला हामीले 2-3 वर्ष अगाडि अथवा 2 वर्ष अगाडि कुरा गर्दा 6 रुपिज 7 रुपिज जस्तो पर्न आउँथ्यो नि पर ब्रिक राइज हुन्छ भने, अर्को चाहिँ तपाईँको अब यो अझै इलेक्ट्रिसिटीमा चाहिँ भ्याट लाउने अथवा त्यो कुराहरू आउँदाखेरि चाहिँ 8 रुपिजसम्म चाहिँ जान सक्छ भन्ने एजम्सन हो।
अप्रोक्सिमेटली पर ब्रिक? सो पर ब्रिक अहिले रफली कति छ अहिले पर ब्रिकको?
पर ब्रिक तपाईँको लोकल चाहिँ, लोकल ब्रिक चिम्नी ब्रिक चाहिँ तपाईँको 17 विथ ट्रान्सपोर्टेसन भ्याट सबै गरेर चाहिँ त्यति 17।
17 rupees per brick.
17 rupees होइन। अनि त्यो चाहिँ हाम्रो लोकल ब्रिक भयो, तर हाम्रो फर्स्ट क्लास लाइक प्रपर ब्रिकहरू चाहिँ कति पर्छ फिनिसिङवाला?
फिनिसिङवाला त्यही नै।
सेम प्राइस हो?
दाची चाहिँ तपाईँको 30 प्लस भ्याट छ, ट्रान्सपोर्टेसन एक्सक्लुडेड।
हजुर,
अनि कति साइज छ?
त्यो चाहिँ 240 into 157 into 65।
अनि ब्रिकको अहिले एनएस पाइसक्यो
एनएस छैन, छैन।
छैन? ओके, सो मिनिमम क्वालिटी के हो त? लाइक I mean compressive स्ट्रेन्थहरू हेर्नु पऱ्यो भने जस्तै एउटा स्पेक दियो भने ब्रिकको कुनै के spec, what is the spec like?
Spec अब तपाईँको फर्स्ट क्लास ब्रिक भनौँ, सबैले युज गर्ने त्यही नै भयो। फर्स्ट क्लास ब्रिककै युज गर्दाखेरि तपाईँको 10 एमपीभन्दा माथि हुनु पऱ्यो compressive strength चाहिँ, क्रसिङ कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ।
10 MP
अनि अर्को चाहिँ वाटर एब्जर्प्सन तपाईँको 20%भन्दा कम हुनु पऱ्यो, कमै हुनु पऱ्यो।
कमै हुनु पऱ्यो।
अनि अर्को भनेको चाहिँ तपाईँको यसमा चाहिँ अब ब्रिटलहरू त त्यस्तो चेक गर्ने त ऊ छैन होइन हाम्रोमा, त्यो त त्यो
अनि जस्तै यो sound, suppose there three things one साइडमा एकदम लेम्यानले गएर ब्रिकलाई यसो हेर्दाखेरि के हेर्नु पऱ्यो?
साइडमा
जस्तै अब समबडी अब कोही आएर ब्रिक यसो यही ब्रिक ल्याउनु न, अब के गर्नु पऱ्यो त?
सो त्यो अघि भनेको चाहिँ ल्याबमा गर्ने भयो होइन, त्यो इफ्लोरेसेन्ट टेस्ट भन्ने पनि ल्याबमै गर्ने भयो। अर्को भनेको चाहिँ अब जेनरली साइटमा एउटा एज ए इन्जिनियर होइन क्वालिटी भेरिफिकेसनहरू गर्नुपर्ने हुन्छ। त्यो क्वालिटी भेरिफिकेसन गर्ने इट्टामा गर्दाखेरि चाहिँ साउन्ड टेस्ट सबभन्दा इजी खालको होइन।
How त्यो यसलाई
How do we two bricks and when you strike then it should give a metallic sound होइन, साउन्ड चाहिँ मेटालिक साउन्ड अलिक ठ्याक्कै मेटलकै हाम्रो दुइटा राखेको।
okay मेटालिक साउन्ड त्यो थर्ड हुनु भएन, त्यो
हजुर हजुर हजुर, त्यो कहिलेकाहीँ चाहिँ क्र्याकहरू भयो भने चाहिँ त्यो आउँदैन, साउन्ड आउँदैन।
ब्रेक हुन्छ।
So it's like a ringing a bell with a crack होइन।
okay,
सो त्यो ठ्याक्कै त्यो एउटा भयो।
त्यो एउटा भयो। अनि सेकेन्ड
अर्को चाहिँ स्क्रैच भन्छ, स्क्रैच गर्ने तपाईँले औँलाले चाहिँ त्यो यसरी गर्दा कोटार्दाखेरि स्क्रैच गर्दाखेरि चाहिँ त्यो नराम्रो भयो भने चाहिँ तपाईँको स्क्रैचको लाइनमा भन्छ होइन।
के गर्नु पर्यो त्यसमा?
So it's on bond or under bond होइन, त्यो भयो भने चाहिँ so it's not a scratch over here, यस्तो खालको स्क्रैच आउनुपर्छ। हातैले नङले गर्दा चाहिँ स्क्रैच भयो भने चाहिँ त्यो एउटा अर्को भयो। अर्को आउनु भएन, आयो भने चाहिँ त्यो you should reject.
स्क्र्याच आउनु पऱ्यो, भएन
अनि अर्को भनेको चाहिँ ड्रप टेस्ट हो, dropping like dropping from the height. अब स्ट्यान्डिङ गरेर तपाईँको सिधा हात चाहिँ ड्रप गर्नु पऱ्यो 1 मिटर हाइट जस्तोमा।
अनि के हुनु पऱ्यो त्यसमा?
अनि it should not break when you drop in a flat surface, it should not break.
अनि पहिला जुन ब्याड प्र्याक्टिस के हो त? I mean त्यो good practice and a bad practice. अहिले जस्तै म साइटमा गयो भने इँटाको हेर्नु पऱ्यो भने what is the good practice, what is the bad practice?
Visibility, पहिला भिजिबिलिटीकै कुरा गर्थ्यो होइन, हेर्दाखेरि पनि राम्रो हुनु पऱ्यो एपियरेन्स। अब कति कुरा चाहिँ एपियरेन्स राम्रो भयो भने स्ट्रेन्थ चाहिँ कम हुन्छ। सो एउटा कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट चाहिँ गर्नु राम्रो होइन। अब हरेक ब्याचमा गरिराख्दा चाहिँ झन्झट हुन्छ। सो मोस्ट अफ the एउटा सानो बिल्डिङ अथवा आफ्नो पर्सनल घर छ, सानो क्लाइन्टको छ भने चाहिँ त्यो टाइममा चाहिँ यो जुन हामीले अघि भन्यौँ साइट टेस्टहरू त्यो गऱ्यो भने चाहिँ हामी क्लियर हुन्छौँ होइन, राम्रो ब्रिक हो कि होइन। जस्तो कि अघिको ड्रप टेस्टले पनि थाहा हुन्छ तपाईँको ब्रेक भइदिन्छ, ब्रिटल भयो त्यो भयो भने ब्रेक भइदिन्छ। अर्को तपाईँको अघि भनेको जस्तो हामीले चाहिँ यसलाई चाहिँ जुन स्ट्राइक गरेर गर्ने त्यसले चाहिँ मजाले थाहा हुन्छ, किनभने त्यसको
तपाईँले टेस्ट सर्टिफिकेट दिनुहुन्छ?
टेस्ट सर्टिफिकेट त्यो चाहिँ
होइन, जेनरली अब जस्तै एउटा ट्रस्टवर्दी भनेपछि जेनरली टेस्ट सर्टिफिकेटको एउटा
अब त्यो चाहिँ हाम्रो प्रोसेसमा चाहिँ के छ भने हामीसँग कम्प्रेसिभ टेस्ट मेसिन चाहिँ छ, स्ट्रेन्थ टेस्ट गर्ने मेसिन चाहिँ छ, तर हामीसँग त्यो लाइसेन्स भनौँ हाम्रो इन्टरनल युजको लागि मात्रै भयो, हामी त्यहाँ गरेर पनि देखाइदिन्छौँ, तर हामीले त्यो एप्रुभ गरेर चाहिँ दिने एउटा लाइसेन्स जुन हुन्छ ल्याबबाट लिनु पर्ने अथवा टियु मापन भयो।
होइन, just test certificate from the factory भनेपछि ब्याच वाइज एउटा टेस्ट सर्टिफिकेट बनाइदियो भने पनि त्यसलाई चाहिँ होइन, किन भन्दा त्यसले कस्तो भने एउटा कन्फिडेन्स, एउटा कन्फिडेन्स लेभलको एउटा आउँछ।
हजुर हजुर, त्यो चाहिँ अन the process, ongoing प्रोसेसमा छ, कन्फिडेन्स हुन्छ।
So maybe you can consider that.
Also like good प्र्याक्टिसको कुरामा चाहिँ अब हामीले ब्रिक ले गर्दाखेरि चाहिँ हामीले पानीमा भिजाएर राख्नुपर्छ भन्छ नि त।
हजुर हजुर,
त्यो प्र्याक्टिसबारे पनि I feel like lot of our audience does not know कि त्यो किन गर्छ भनेर अनि कसरी गर्छ भनेर। सो कसैले यता घर बनाइरहेको छ भने चाहिँ ब्रिक ले गर्न अगाडि के गर्नुपर्छ?
ब्रिक ले गर्नु अगाडि भन्दा पनि म डाइरेक्टै जान्छु होइन, सरल हिसाबमा कुरा गर्दाखेरि जस्तै कि तपाईँको मोटार, सिमेन्ट मोटार युज गर्नुहुन्छ, लाइम मोटार युज गर्नुहुन्छ। लाइम अथवा सिमेन्ट मोटार युज गर्दाखेरि के के गर्नुहुन्छ त भन्दाखेरि तपाईँले त्यो स्यान्ड लिनुहुन्छ होइन, सिमेन्ट लिनुहुन्छ, भयो भएन, त्यो दुईवटा भएर भयो भएन।
ए अँ भयो,
There will be more एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट भनेको चाहिँ वाटर हो। सो वाटर नभइकन चाहिँ त्यो मोटार बन्या हुँदैन। सो विदाउट युजिङ के भन्छ यसलाई चाहिँ पानीमा सोक नगरिकन तपाईँले चाहिँ मोटार चाहिँ यसमा राख्नुहुन्छ, त्यो वाटर कम्पोनेन्ट लग्यो उसले सोक गर्छ।
यसले सोक गर्छ।
सो त्यसको जति एचिभ गर्नुपर्ने स्ट्रेन्थ चाहिँ त्यो गर्ने क्यापेसिटी चाहिँ उसको रिड्युस भइसकेको हुन्छ तपाईँले त्यो लगाउँदैन। So you should always soak त्यो ब्रिक होइन, ब्रिक चाहिँ सोक गरेर गर्नुपर्ने, किनभने त्यो मोटारलाई पनि तपाईँको टाइम चाहियो सेट हुन। So water is the most
So अब हामीले कति मिनट कि त कति आवर यो ब्रिकलाई सोक गर्नुपर्छ इन सो that ब्रिकले चाहिँ मोटारको चाहिँ वाटर अब्जर्भ नगरे अनि मोटारको पनि स्ट्रेन्थ चाहिँ भइराखोस् भनेर।
अब at least 2 hour, at least 2 hour.
2 hours, at least 2 hours. So कसैले ब्रिक घर बनाइरहेछ कि त घर बनाएर अहिले ब्रिक लेइङको प्रोसेसमा छ भने चाहिँ त्यो मान्छेले चाहिँ पहिला 2 घन्टा जति चाहिँ त्यो ब्रिकलाई चाहिँ पानीमा भिजाएर आयो, त्यसपछि मात्रै उनीहरूले ले गर्नु मिल्यो, अनि त्यसमा मोटार हाल्नु पऱ्यो।
हजुर,
हो क्या।
प्र्याक्टिसेसको अब अरू केही छ we should general audience should understand?
लेभलहरू पनि हेर्नु पऱ्यो होइन, लेभलहरू किनभने यसले पनि स्ट्रेन्थ लिएको हुन्छ, कतै न कतै यसको पनि भ्याल्यु हुन्छ होइन। अब सिस्मिक फोर्सहरू आउँदाखेरि त्यसले अनब्यालेन्स हुँदाखेरि चाहिँ हुन्छ। सो लेभलहरू लिने होइन, मोटारहरू जोइन चाहिँ युनिफर्मली तपाईँको 10 to 12 mmसम्म मात्र, त्योभन्दा बेसी हुने बित्तिकै तपाईँको त्यसले काम गर्न छोड्छ। सो त्योभन्दा कम भयो भने त्यसले स्ट्रेन्थ दिन सक्दैन, त्योभन्दा बेसी भयो भने तपाईँको त्यसले चाहिँ फरक पार्छ। सो 10 to 12 अथवा 8 to 12 भनौँ, 8 to 12सम्म चाहिँ एमएमसम्म चाहिँ मोटार भयो भने चाहिँ सजिलो राम्रो हजुर।
अनि ब्रिकको कलरले पनि के इन्डिकेट गर्छ? Because हामीले अहिले आउँदा पनि we are seeing होइन, अब डिफ्रेन्ट कम्पनी डिफ्रेन्ट हुन्छ नि, ब्रिकको ब्याच अनुसार ब्रिकको कलर पनि डिफ्रेन्ट हुन्छ नि त। सो हामीले कुन चाहिँ कलरलाई आइडियल कलर भनेर मान्छौँ कि त कुन चाहिँ कलरलाई चाहिँ ल यो कलर चाहिँ प्लिज don't use it भनेर। अघि हामीले एफ्लोरेसेन्सको पनि कुरा गऱ्यो होइन, त्यसमा त अब वाइट टेक्स्चर देख्छ होइन, त्यो त अभियसली युज नगर्ने। त त्यो बाहेक अब मेबी कुनै कुनै त ब्रिकमा त मोल्डिङहरू आएर त्यहाँ ग्रिनिस पनि कलर आइसकेको हुन्छ होइन, कुनै कुनैमा त त्यो ग्रोथ भएर, फर्न ग्रोथहरू भएर, मस ग्रोथ भएर, त्यस्तोमा चाहिँ कुन colour of brick is the most ideal brick for a good construction?
अब आइडियल भन्दाखेरि तपाईँको हामीले बुझ्नुपर्छ चाहिँ केमिकल रियाक्सनहरू होइन। अब रेड कलर चाहिँ किन आउँछ त, रातो किन आउँछ भन्ने कुरा। अब त्यो चाहिँ तपाईँको फेरस अक्साइडहरू, फेरिक अक्साइडहरू चाहिँ माटोमा हुने भयो। अब त्यो ब्रेकडाउन भएर हाम्रो स्टेबल चाहिँ फेरस साल्ट होइन, फेरि आइरनकै साल्टहरू बनेर चाहिँ बस्नुपर्ने हो। त्यो साल्ट बन्नलाई चाहिँ तपाईँको 925 डिग्री सेल्सियसभन्दा माथि बर्न हुनु पऱ्यो। अब त्यो रातो आउनु भनेको चाहिँ तपाईँको त्यो 925 डिग्री सेल्सियसभन्दा माथि भयो र त्यो हाम्रो त्योभन्दा त्यो टेम्परेचर नपुगिकन चाहिँ हाम्रो ब्रिकको जुन क्रिस्टलहरू छ होइन, म्युलाइट भन्ने क्रिस्टलहरू छ, त्यो चाहिँ फर्म नहुने हुन्छ होइन, त्यो फर्म नहुँदा त्यो इँटा नै होइन। सो त्योभन्दा माथि पुगिसकेपछि जुन 925भन्दा माथि पुगेपछि मात्रै आइरनको पनि रियाक्सन हुने भयो। सो it त्यो माथि पुगेपछि आइरनको रियाक्सन भयो, so it will be red. अब त्यो रेडिस चाहिँ कम छ भने चाहिँ तपाईँले के भन्नु, it is under के भन्छ टेम्परेचर चाहिँ डाउन भएर चाहिँ तपाईँको नपाकेको हुनसक्छ भन्ने एउटा कुरा छ होइन। अब त्यसैले चाहिँ कलरले चाहिँ त्यो भेरिएसन ल्याउँछ। अब कहिलेकाहीँ चाहिँ तपाईँको आइरन अक्साइडहरू पनि माटोमै माटो पछि चाहिँ फरक फरक हुनसक्छ, सो कलर चाहिँ अलिअलि फरक हुनसक्छ।
जुन भूकम्पकोमा हामी आउँ त ब्याक होइन, अब जुन तपाईँले भन्नुभयो नि यो 2015को जुन अर्थक्वेक थियो त्यो तपाईँको लाइफ चेन्ज गर्नुभयो भन्नुभयो नि
हजुर हजुर
इन what ever way. तर कस्तो भन्दाखेरि हाम्रो जुन त्योभन्दा पहिला आएको जुन अर्थक्वेक थियो नि ठुलो, I think 1945
हजुर, अनि 2045 हो त्यो चाहिँ, अर्को 1937 AD।
2045, त्यो सबै अर्थक्वेकमा हेर्दाखेरि हाम्रो जुन ब्रिकको जुन सेस्मिक एक्टिभिटीमा पुरानो र अहिलेमा obviously there is some changes होइन। तर यो लास्ट अर्थक्वेकमा चाहिँ के देखियो भन्दाखेरि चाहिँ अब पुरानो त हाम्रो त डेटा पनि छैन क्यारे, तर यसमा चाहिँ दुईवटा कारणले धेरै मान्छेको अब यसमा चाहिँ डेथ भएको देखिन्छ यसमा होइन, because one is brick, the other is glass भन्छ। Is it true?
अब त्यो डाटाहरू हेर्दा त्यही नै भन्ने भयो होइन। अब एउटा त के भन्थ्यो नि, हरेक सिक्काको चाहिँ दुईवटा पाटो भने जस्तो इँटा धेरै प्रयोग हुने भएर चाहिँ इँटाले मऱ्यो त्यस्तो भन्नु मिल्ने भयो। तर कस्तो भने जस्तो कि अघि भनिहालेँ, हाम्रो लोड बेरिङ हाउसेसहरू थियो नि त पहिला धेरै, यो भुइँचालोभन्दा अगाडि, जुन चाहिँ रिपेयर अथवा त्यो टाइमली मेन्टेनेन्स नगरेको कारण चाहिँ अलिक विक बसेको बिल्डिङहरू चाहिँ मोस्टली कोलाप्स भएको देखिन्छ। जस्तो कि हाम्रो एन्सेन्ट सिटीहरू जस्तो कि अब भक्तपुरकै विभिन्न ठाउँहरूमा छन् होइन, काठमाडौँमा पनि त्यस्तै छ। त्यो ठाउँमा चाहिँ त्यही हाम्रो लोड बेरिङ स्ट्रक्चरहरू नै थियो नि त, त्यो इँटाहरूको कारण चाहिँ सायद त्यो डिमाइज भएकोले चाहिँ त्यो डाटाहरू त्यसरी कलेक्ट भएको हो कि जस्तो लाग्छ त्यो चाहिँ।
सो त्यसपछि अनि सो ब्रिकको चाहिँ अब कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ राम्रो छ, तर जुन ल्याटरल जुन स्ट्रेसेस छ
ल्याटरल अब त्यसलाई चाहिँ एउटा कम्पोनेन्टको रूपमा लिनु पऱ्यो। जस्तै कि हाम्रो एज ए इन्डिभिजुअल तपाईँको ब्रिक कुरा गर्नुहुन्छ भने त्यो चाहिँ नहोला, तर त्यसलाई चाहिँ हामीले कसरी पर्फर्म गराउने त्यो चाहिँ कुरा चाहिँ इन्जिनियरिङकै पाटो भयो।
Brick construction also plays a very big part in it. त्यो ब्रिकलाई कसरी युज गर्यो, स्लेन्डरनेस रेसियो, अब कतिवटा त त्यस्तो बाउन्ड्री वालले भएछ नि त।
हजुर हजुर, कतिवटा
अनि अब हामीले कसैले पनि बाउन्ड्री वाल बनाउँदाखेरि त टाइप अफ ब्रिक हाम्रो कन्सर्नमा हुँदैन, जस्तो ब्रिक आए पनि जस बनाइदियो, सबसे सस्तो,
सबभन्दा सस्तो
हजुर।
इजी, सबसे सस्तोवाला, जस्तो क्वालिटी भए पनि बनाइदेऊ and then cover it with plaster. बरु एउटै ब्रिकले यसो सुर्र धरारा जस्तो पातलो बनायो अनि बरु माथिसम्म हुन्छ नि, अर्काको नेबर्सहरूले हेर्नै नपाओस् त्यस्तो पनि बनाइदिएको छ नि। तिनीहरूको स्लेन्डरनेस रेसियो न त हामीले कुनै कोडमा छ कि यो बाउन्ड्री वाल कति हुनुपर्छ, कति डाइमेन्सन हुनुपर्छ, कति थिकनेस हुनुपर्छ, त्यसले गर्दा चाहिँ because यस्तो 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 कुरा चाहिँ अब अहिले चाहिँ आएको छ।
बिल्डिङ कोडमा छैन अहिले 4 फिट अहिले चाहिँ। किन भन्दाखेरि उहाँले भने जस्तै जेनरली पेरिमिटर वाल भनौँ न, बाउन्ड्री वाल भनौँ कि पेरिमिटर हाम्रो जग्गाको डिमार्केसन गर्न, पेरिफेरी गर्नलाई हामीले एउटा जसले पनि वाल त बनाउँछ, तर कस्तो छ भन्दाखेरि त्यो वालको कुनै
हजुर, रेगुलेसन्स छैन,
रेगुलेटरी कुरा छैन। हामी एउटा बनाउनु पर्ने भनेर बनाउँछ, तर भूकम्प आइसकेपछि सब भाग्ने बाहिर हो होइन, बाहिर भागिन्छ अब या बाहिर बसिन्छ, त्यही वालले नै अब बिकम्स अ ह्युज रिस्क। अब त्यसको लागि चाहिँ कि त हामीले त्यसको करेक्टिभ एउटा दिनु सक्नु पऱ्यो होइन। त्यसमा चाहिँ एटलिस्ट मिनिमम अहिले नै तपाईँ गएर हेर्नु सक्ने के छ त अब त्यसमा? अहिले अब कोही अहिले लिसनरहरू छ भने मेरो बाउन्ड्री वाल यसो यसो हेरेर 1 2 3 हेर्नु सक्ने भने केही छ?
ठिक छ कि छैन।
अब त्यही टाईहरू राख्नु पऱ्यो होइन, जुन चाहिँ लिन्टेल टाईहरू जस्तै टाईहरू दुईवटा जस्तो अहिले चाहिँ 4 फिटभन्दा माथि चाहिँ वाल लाउनु दिँदैन। अर्को भनेको चाहिँ तपाईँले कोलुमहरू इन्टरभलमा होइन, कति इन्टरभलमा चाहिँ कोलुमहरू राख्नुपर्ने त्यो याद गर्नु।
टाइपिङ
टाइबिम तलपट्टि टाइबिम राखेर चाहिँ डेभलप, त्यो त डेभलप गराउनु पऱ्यो, पहिला पनि गरेको। पछि चाहिँ तपाईँको पिलरहरू युज नगर्ने, सिलिन्डर अघि भन्नुभएको जस्तो 4 इन्चको वालको चाहिँ लङ डिस्टेन्समा चाहिँ राख्ने गरेछ, त्यसले चाहिँ क्र्याक फर्मेसनहरू चाँडै हुने, त्यो स्टेबल नहुने, सो it's फल अफार भुइँचालै आउनु नपर्ने यस्तो हुन्थ्यो कन्डिसन। अब अहिले चाहिँ विभिन्न प्रपर तपाईँको 10देखि 12 फिटसम्म डिस्टेन्समा चाहिँ तपाईँको पिलरहरू राखेर चाहिँ त्यसलाई रिन्फोर्स गऱ्यो भने चाहिँ तपाईँको त्यति कुराहरूले चाहिँ बलियो बनाउनु भयो।
अब हामीले अर्थक्वेकको त कुरा गऱ्यो, अब अहिले नयाँ चिज आउँदैछ, फ्लड आउँदैछ होइन। अब फ्लडको लागि I don't know, अब त्यसको लागि त अब वाटर प्रुफिङको लागि कुरा गऱ्यो, I don't know केही छ फ्लडको लागि with the brick wall?
फ्लडको लागि चाहिँ I think अब पहिला पहिला भूकम्प नआएको त होइन, भूकम्प त आएकै हो पहिला पनि होइन, तर because पहिला पहिलाको घर माटोले धेरै बनायो, ब्रिकले धेरै बनायो, त्यो भत्किँदा पनि ब्रिक भत्केर it comes to end of the day त माटो नै हो नि त त्यो पनि। सो त्यो माटोमै मिलेर जान्छ ब्रिक। तर अहिले हाम्रो ट्रेन्डमा चाहिँ कङ्क्रिटहरू आइरहेछ, सबै आइरहेछ। अनि भूकम्प आएपछि चाहिँ अभियसली पानी पनि पर्ने सिजन पनि लाइक हामीले देखेको इभेन्चुली त पानी पर्छ नि त। सो त्यो बिल्डिङ भत्किन्छ अनि त्यो इभेन्चुली एट the and पानीमै गएर मिसिने हो नि त। त्यसले गर्दा चाहिँ because वाटरमा पहिला पहिला माटै मिसिने भएर माटोले सोच्थ्यो, अहिले कङ्क्रिट यताउता सबै मटेरियल चाहिँ पानीमा जानुभयो, त्यसले सोच्नु सकेन, त्यसले गर्दा फ्लडिङहरू भइरहेछ, राइट? त्यही कन्टेक्समा चाहिँ हामीले फ्लडिङहरू आफ्नो एटलिस्ट लाइक आफ्नो एरियामा भनौँ न जोगाउनलाई चाहिँ कतिजनाले चाहिँ अब इट्टा छाप्छ बाटोमा होइन, त्यो प्र्याक्टिस चाहिँ अब कतिजनाले ल्याउ लाग्ला, यता नराम्रो हुन्छ, चिप्लो हुन्छ भन्नुहुन्छ नि होइन। अनि त्यसले गर्दा चाहिँ people go to resort like कङ्क्रिटै use गरौँ न, पेभमेन्टमा पनि बरु ब्ल्याक त्यसलाई पिचै गरौँ न भन्छ होइन। त्यसमा चाहिँ पर्मिएबिलिटीमा चाहिँ हामीले के कुरा गर्नु मिल्छ, लाइक फ्लडिङको एस्पेक्टमा त permeability is a very big thing नि, वाटर टेबल मेन्टेन गर्न। त्यसमा ब्रिकको रोल चाहिँ के हुन्छ?
अब ब्रिकले चाहिँ जस्तै कि लेइङ गर्ने, अघि पनि भन्यौँ, लेइङ गर्ने ठाउँमा होइन, अब हजुरले कङ्क्रिटिङ गर्नुभयो, ब्ल्याक टप अर्थहरू चाहिँ अझै बढिया छ, अनि स्लोपहरूमा चाहिँ तपाईँको पुरै चाहिँ आरसिसी स्ल्याबहरू नै राखेर चाहिँ गर्ने छ। त्यसले गर्दा चाहिँ पानी त त्यो ठाउँबाट तैरेर गयो, तऱ्यो त्यो, तर गएर चाहिँ कहाँ भयो भने सोर्समा जुन चाहिँ हाम्रो फ्लोडिङ होइन, फ्लोडिङको रूपमा चाहिँ खोलाहरूमा चाहिँ बेसी चाहिँ हुने भयो। अब पहिला पहिलाको रूपमा चाहिँ ढुङ्गै युज गरे पनि अथवा तपाईँको इँटै युज गरे पनि जुन ग्यापहरू हुन्छ त्यसले चाहिँ एज अ तलपट्टिको लेयर चाहिँ पानी जान मिल्ने र एउटा एज अ चाहिँ सोक पिटको रूपमा चाहिँ जहाँ चाहिँ अन्डरग्राउन्ड टेबल वाटर पनि राम्रोसँग चाहिँ हुने कन्डिसन थियो भने अहिले चाहिँ त्यो हटेर चाहिँ अलिक समस्या आउँछ।
अनि डिजाइन त्यो त obviously all this things are based on design. हाम्रो भनेको फ्लडमा लामो समयको पानीको मा इन्टरेक्ट गर्ने इँटाको चाहिँ what is the, जस्तै तपाईँहरूले टेस्ट गर्नुहुन्छ होला, जस्तै इँटा चाहिँ पानीभित्र राखेपछि वाट हामीले हेर्नुपर्ने कुराहरू, जस्ट because flood भनेको होइन पानी त आउँछ माथिसम्म होइन, त्यो अब that again is based on design.
पानी
अब त्यो डिजाइन राम्रो गऱ्यो भने त त्यो फ्लडिङ त अब ब्याङ्क्सबाट त्यो गएपछि त you can't do anything होइन।
राइट,
अब जेनरली अब ठाउँ ठाउँमा अहिले because of certain things कुनै कुनै ठाउँमा एकदम रेन बस्ट भएपछि कहिले काहीँ त फ्लडिङ त हुन्छ, अहिले डबल बेसमेन्ट छ, बेसमेन्ट छ, त्यो पानी त आउँछ होइन।
स्विमिङ पुल भन्छ।
सो यो इँटाको जुन जुन बिहेभियर छ पानीमा होइन, आजकल पानीको पनि अब हाम्रो त अब लकिली सल्ट वाटर छैन, तर how does it behave भनेको नि अब त्यो पानीमा चाहिँ जेनरली।
अब स्ट्रक्चर कसरी दियो भन्ने हुन्छ है। हजुरले चाहिँ याद गर्नुभयो नहोला, सानो सानो नहरहरू जुन चाहिँ हाम्रो काठमाडौँ भ्यालीकै उमा चाहिँ ब्रिजेसहरू बन्थ्यो, हजुरले याद गर्नुभएको छ कि छैन? ब्रिजेसहरू जुन चाहिँ लगभग लगभग एउटा गाडी मात्र छिर्ने अथवा त्योभन्दा अझै सानो खालको, अनि त्यसको कोलममा चाहिँ ब्रिकहरू युज गरे होइन। अब त्यो ब्रिकहरू अहिले सायद त्यो कङ्क्रिट स्ल्याबको चाहिँ तपाईँको पुलहरू उद्घाटन गर्न नपाउँदै सायद त्यो स्ट्रक्चरले गर्दा अथवा केले गर्दाखेरि तपाईँको फेलियर भएर भएको छ। तर त्यो टाइमको ब्रिकहरूको जुन ब्रिजेसहरू छ त्यो अहिलेसम्म पनि कन्सटेन्टली चलि नै रहेको छ। As a wear and tear त्यो अलिकति नराम्रो भयो होला, तर अहिलेसम्म पनि राम्रै छ। अब अर्को कुरामा एडिसन गर्दाखेरि चाहिँ जस्तो कि फाउन्डेसनमा हामीले चाहिँ विभिन्न यो मन्दिरहरूकै फाउन्डेसनमा चेक गर्दाखेरि त्यत्रो स्ट्रेसमा लगभग लगभग टप प्लेनबाट हामी 22 फिट तल गएको थियौँ चारनारायण मन्दिरको चाहिँ। त्यो जाँदाखेरि तलपट्टिको ब्रिकमा चाहिँ स्क्र्याच टेस्ट गरेका थियौँ हामीले, त्यो चाहिँ त्यहाँ राम्रै भयो कि स्क्र्याचै बसेन। सो त्यति वर्ष अगाडिको त्यो फाउन्डेसन जुन चाहिँ टप प्लेनबाट 22 फिट तल जाँदाखेरि पनि it's so good, जहाँ चाहिँ तलपट्टि त्यो पानी पानी हुन्थ्यो होइन।
सो वेट हामी डिक्लाइन गरेको कहाँ त प्रोडक्सनमा त्यस्तो त्यस्तो राम्रो थियो, अहिले आएर यो गर्छ। Is it because अहिले धेरै कम्पिटिसन भएर कस्ट कटिङमा जानुपर्ने स्थिति आयो कि?
अलिकति हजुर र मेटेरियलकै कुरा भयो मेनली चाहिँ होइन। अब टेक्निक अथवा यो इन्डस्ट्रियलाइजेसनमा त्यो त्यति रोक्ने कुरा त होइन। अहिले 21st सेन्चुरीमा र मेटेरियलले अलिकति खेल्थ्यो होइन। र मेटेरियल अब हामीले अहिले चाहिँ तत्कालीन हेर्दाखेरि एक एउटा घरबाट अर्को घरमा पनि माटो लानु नपाउने अवस्था छ होइन। सो हामीले त्यसमा चाहिँ क्वालिटी अझै त्यसमा पनि क्वालिटी चेक गर्न थाल्यौँ अथवा त्यसमा चाहिँ प्रिसाइज भएर गर्न थाल्यौँ भने चाहिँ हाम्रो प्रोडक्सनै रोक्नुपर्ने अवस्था हुनसक्छ।
अनि अब यसको अब प्रब्लम्सहरू त देखिरहेछ गोइङ फ्रन्ट होइन। अब तपाईँहरूले चाहिँ जुन अब के भन्छ यसलाई रिप्लेसमेन्टहरू अब धेरै आइरहेछ नि त, टाइल्सदेखि लिएर के के आइरहेछ होइन, बिल्डिङ मटेरियलको। अब अहिले एभोल्युसन अर्कै त्यसको आइरहेछ। तपाईँहरूको फ्युचर कसरी, how you looking at this in the immediate future?
अब म चाहिँ ब्राइट नै देख्छु फेरि होइन, ब्राइट नै देख्छु। तपाईँको अब अर्नामेन्टल हिसाबमा युज गर्नुहोस् तपाईँले त्यो brick is love
More towards the art side, अब एज एन आर्किटेक्ट मेबी के के छ यसमा?
होइन, एउटा अब त्यो हिसाबमा नि भयो। अनि अर्को भनेको चाहिँ तपाईँको जुन स्ट्रेन्थ अथवा त्यसको चाहिँ त्यसले दिने एउटा विश्वास अथवा त्यसले दिने एउटा स्ट्रेन्थ, एउटा स्ट्रक्चर बन्दाखेरिको त्यो कुराले गर्दाखेरि अथवा इजिली एभाइलेबल होइन, त्यो हिसाबमा चाहिँ ब्रिकले चाहिँ अझै पनि ठाउँ स्पेस पाउँछ जस्तो छ। अब तपाईँको वालै बनाउँदाखेरि पनि जुन एओसी ब्लकहरू विभिन्न ब्लकहरू युज गर्नुहुन्छ, त्यो गर्दाखेरि चाहिँ रुमको टेम्परेचर अलिकति माथि जाने, जुन आफू बस्ने ठाउँमा अलिकति नमिलेको हो कि भन्ने जस्तो चाहिँ त्यो अझै पनि महसुस भइरहेछ। सो त्यसलाई चाहिँ यही ब्रिकले, हाम्रो पुरानै ब्रिकले चाहिँ
अनि will there be an evolution further? अब जस्तै यही ब्रिकलाई मेबी हलो राखेर त्यसमा you know this यो के भन्छ इन्टरलकिङ हुन्छ, सो मेबी त्यसको एभोल्युसन पनि होला। अब टाइल आर्ट अघि कुरा गरेँ होइन, फ्लोरिङमा there might be a new type of त्यसको एभोल्युसन आएर त्यसको चाहिँ फाइन्ड अ न्यू प्लेस, त्यसको नयाँ युजको हुन्छ कि, I don't know तपाईँ।
अब हामी भनौँ न 100+ इँटाहरू, टाइप्स अफ इँटाहरू प्रड्युस गर्ने, त्यो चेन्ज ल्याउन हामीलाई उ भयो। अब मार्केटले कसरी लिन्छ भन्ने कुरा भयो होइन। अब हलो ब्रिक्स हामीले निकालेको लगभग लगभग 12-16 वर्ष भइसक्यो। सो it is not त्यो मागिरहेको छैन मार्केटले, सो अहिले अलिक कम हुन्छ त्यो चाहिँ होइन। अब मार्केटले कसरी भन्छ त्यो अनुसार गर्ने, हामीले दिनुपर्ने ठाउँमा चाहिँ इनपुट चाहिँ दिइराख्नै हुन्छ।
हामीले एउटा ब्रिकको अकस्टिक भ्याल्यु हेर्दाखेरि कि त एउटा थर्मल भ्याल्यु हेर्दाखेरि होइन, हाम्रो जहिले brick is a very good building material, very good insulation त्यो सबै कुरामा। तर नि हामीले ब्रिकलाई किन यस्तो अन्डरमाइन गरिरहेछौँ? Why is it not becoming our हुन्छ नि प्राइमेरी बिल्डिङ मटेरियल जसरी कि why are we still preferring to use other building material in हुन्छ नि इन रिप्लेसमेन्ट अफ, हामीले ब्रिकलाई रिप्लेसै किन गरिरहेछौँ भन्ने क्वेसन हो मेरो चाहिँ।
अब अलिकति ब्रिकमा चाहिँ भनौँ न, अब सरले भन्नुभएको छ इभोल्युसन हुनुपर्ने थियो, जुन अलिकति नयाँ आउनुपर्ने थियो, त्यो नआएको कारणले पनि हो। र मान्छेलाई चाहिँ नयाँ मटेरियल ट्राई गर्न चाहिँ जहिले पनि मान्छेको एउटा बिहेभियर नै हो। सो त्यो ट्राई गर्न पनि त्यो भएको भयो। अर्को चाहिँ अब यसमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको केही न केही मोडिफिकेसनहरू जुन चाहिँ रिक्वायर्ड मोडिफिकेसनहरू दिन सकियो भने चाहिँ तपाईँको त्यो युज हुने भयो। जस्तै कि अब हामीले उहाँ आर्किटेक्ट हुनुहुन्छ, हामी इन्जिनियर छौँ, त्यो टिम बसेर चाहिँ डिजाइन गरेर एउटा जुन नयाँ रूप दिन्छ, एउटा भनौँ त्यो ठाउँबाट पनि एड भएको छ नि त, त्यसरी चाहिँ दिन सकियो भने चाहिँ अझै ग्रो हुन्थ्यो, अझै राम्रो हुन्थ्यो। तर त्यो चाहिँ सबै ठाउँबाट दिन नसकेको कारणले चाहिँ त्यो रिप्लेस।
सो अब एज आर्किटेक्ट चाहिँ हामीले नर्मली स्ट्यान्डर्डाइज ब्रिकसँग नै डिजाइन गर्छौँ होइन, तर हामीले अब स्टिलको हेर्दाखेरि कतिवटामा त हामीले आफ्नो हिसाबले एज आर्किटेक्ट्स पनि हामीले आफ्नै डिजाइन दिएर त्यसलाई चाहिँ कास्ट गर्न लगाउँछ नि त। सो ब्रिकमा पनि त्यो फङ्सन त छ नि त, मोल्ड बनाउनु मिल्ने, तर धेरैजनालाई थाहा छैन। सो त्यसको बारेमा पनि हजुर केही भन्नु मिल्छ कि?
त्यो त अभियसली मिल्छ नै होइन। अब यो हाम्रो ब्रिक भनेको त एउटा रिजिड सेप भनौँ न होइन। अब यसलाई पनि हामीले कटिङ गरेर हामीलाई अब त्यसलाई आर्ट फर्ममा लान मिल्यो होइन। अब सिमिलरली अहिले हामीले जुन डाची र बुट्टाहरू युज गरिरहेछौँ नि त, त्यसलाई त हामीले डिफ्रेन्ट सेप्सहरूमा होइन, अक्ट्यागनल सेप्सहरूमा त्यसरी पनि गरिरहेको हुन्छौँ। अब त्यो चाहिँ वर्कम्यानसिपमा पनि डिपेन्ड हुने कुरा हो। हामीले इन्स्ट्रक्ट गऱ्यौँ भने त्यो गर्न नसक्ने होइन, सकिन्छ।
सो हामीले फर इक्जाम्पल यो लोटस, हजुर
जस्तै हामीले भनौँ न होइन, ब्रिकले नै हामीले टिकी झ्या पनि बनाइरहेछौँ। हाम्रै फ्याक्ट्री भिजिट गर्नुभयो भने हामीले सझ्या टिकी झ्याहरू बनाइरहेछौँ होइन।
कम्प्लिट ब्रिकले, नो वुड, अनि त्यसको हजुर
कम्प्लिट ब्रिक, पुरै ब्रिकले नै हो। अब कस्ट वाइज अब हामीलाई ट्रेडिसनल लुक्स चाहिन्छ, तर हामीसँग अब कस्ट लिमिटेसन छ भने हामी त्यतातिर पनि जान सक्यौँ नि त होइन। वुडकै नबनाइकन हामीले ब्रिकबाटै गयौँ भने पनि हामीले कस्ट कम्पेरिजन गऱ्यो भने 60-65% त लो नै हुन्छ ब्रिक्स।
ब्रिकको सझ्या टिकिचा।
हजुर, ब्रिकको सज्या, ब्रिकको टिकी ज्याहरू गऱ्यौँ भने गर्न सकिन्छ।
ए सो हाम्रो जस्तो सझ्या टिकिचाको कन्स्ट्रक्सन टेक्नोलोजीमा त त्यो रिमुभेबल पार्ट्सहरू हुन्छ नि त होइन, ब्रिकमा पनि त्यसरी नै गर्ने हो कि त्यो कम्प्लिटली एउटा चाबी बनेर?
हजुर हजुर, होइन, त्यसमा अब डिफ्रेन्ट डिफ्रेन्ट बुट्टा अनुसार हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट मोल्ड हुन्छ होइन। त्यही अनुसार नै अब कुन कस्तो कहाँ युज गर्ने त्यो त युज गर्दै गएपछि थाहा हुन्छ। जस्तै हाम्रो मिखाफुसी भन्ने छ होइन, अब त्यो चिजहरू कहाँ युज गर्ने त, कसरी युज गर्ने त होइन, त्यो चिजहरू प्र्याक्टिसमा गरिसकेपछि चाहिँ सिकिन्छ।
सो फर इक्जाम्पल भोलिको दिनमा होइन, हाम्रो एज आर्किटेक्ट अब मलाई चाहिँ लोटस सेपको इँटा चाहियो भने त्यो डुएबल छ?
हजुर, त्यसलाई पनि गर्न सकिन्छ, मोल्ड बनाएर त्यसलाई पनि बनाउन सकिन्छ।
हजुर। सो हामीले जुन पनि सेपको पनि एउटा ब्रिक बनाउन सकियो?
सकियो, हजुर हजुर।
Any type of brick. हजुरले अहिलेसम्म बनाएको सबसे युनिक के थियो ब्रिकमा चाहिँ डिजाइन?
हामीले ब्रिकै डिजाइन भनेर भन्दा पनि अभाइलेबल ब्रिकबाट चाहिँ कुनै स्ट्रक्चर बनाउने चाहिँ गरेर हुन्छौँ।
हजुर।
इन्डिभिजुअल ब्रिक म यो सेपको भनेर अहिलेसम्म गरेको चाहिँ छैन।
सो हामीले अब जुन सिंहको सेपमा, लाइक लायनको, टाइगरको सेपमा इँटाहरू बनाउँछ नि, त्यो पनि एकदम युनिक छ नि त होइन?
हजुर हजुर हजुर, एकदमै
सो त्यो पनि हाम्रो मोल्डबाटै बनिन्छ। सो त्यो अब त्यस्तो एनिमलको सेपकै मोल्डहरू बन्छ भने त आर्किटेक्चरली पनि अब कतिवटा एलिमेन्टहरू न्यू क्लासिकलको जुन हाम्रो मोल्डिङ हुन्छ त्यो पनि ब्रिकबाटै बन्न सकिने होला नि।
मोल्डबाटै, हजुर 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 हजुर, एकदम सकिन्छ। अब अहिले त्यो फेजसम्म चाहिँ हामी आर्किटेक्ट चाहिँ ब्रिक म्यानुफ्याक्चरमैसम्म चाहिँ पुगेको चाहिँ छैन।
ए, सो हामीले डिजाइन दियो भने त्यो म्यानुफ्याक्चर हुनसक्छ।
ले गर्नु, हजुर सकिन्छ।
हो, सो अहिलेसम्म चाहिँ because design आइरहेको छैन, त्यसले गरेर चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ पनि त्यो हिसाबले भएन।
हजुर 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 हजुर।
हजुर।
जस्तै ब्रिकमा हाई राइजमा चाहिँ अहिले कमै युज गर्ने देखिन्छ। मैले हाई राइज भनेको एनिथिङ अबभ 9-10 गर्नु त गरिरहेछ, बट it धेरै वेट एड गरेको कारणले गर्दाखेरि अहिले हलो ब्रिकमै यिनीहरू अहिले एस अरू के के छ नि, एसिसी ब्लकहरू के के छ नि।
हजुर हजुर,
सो कति ठाउँमा चाहिँ यो सिमेन्ट ब्लकै युज I mean cement board, जस्तै हाम्रै बिल्डिङमा धेरै सिमेन्ट बोर्डहरू युज गरेको छ होइन।
board.
So as we go higher होइन, त्यसको लागि ब्रिकको अल्टरनेटिभ आइरहेकै छ होइन। त्यो ब्रिकको भोलि त्यसमा फेरि राख्नु पऱ्यो भने त्यसमा what could be the alternative ब्रिकको अर्को टाइपको, जस्तै हलै ब्रिकको होला होइन, त्यसको कस्ट र त्यसको यसो हेर्दाखेरि कि तपाईँले के गर्नुभएको छ एटलिस्ट फर हाई राइज
अब हलो ब्रिकको चाहिँ हाम्रो कस्ट चाहिँ अलिकति भनौँ न जेनरल इँटा अथवा भन्दा चाहिँ महँगै छ होइन। अब जुन तपाईँले भन्नुभयो एसिसी र सिमेन्ट बोर्डहरूको कुरा गर्दाखेरि चाहिँ तपाईँको लगभग लगभग इँटाको चाहिँ हलो ब्रिकको चाहिँ अझै महँगो छ, लगभग 50% जस्तो चाहिँ बेसी छ त्यसको चाहिँ होइन।
कति फरक छ प्राइस?
तर इँटालाई चाहिँ त्यो हिसाबमा कम्पेयर गर्न जाने हो भने चाहिँ इँटाले त्यो कम्पिट गर्नै सक्दैन। तपाईँको त्यो लो वेट गरेर होइन, जुन पोरोसिटी हुन्छ त्यसमा, अब त्यो हिसाबमा चाहिँ इँटाले पोरस गरेर बनाएर त्यो इँटा नै रहँदैन। सो त्यो भनेको त्यसमा चाहिँ हलो कसरी ल्याउने, हलो ल्याएर त्यसको स्ट्रेन्थ चाहिँ रिडक्ट नगर्ने होइन, त्यो चाहिँ त्यसको चाहिँ ऱ्यापिङहरू नहोस्, श्रिङ्केजहरू चाहिँ बेसी नहोस् भन्ने कुरा चाहिँ त्यो एड गरेर अथवा केही न केही चाहिँ इभोल्युसन होला। इभोल्युसन त भइसकेको छ, अब हामी चाहिँ सकेसम्म केमिकल प्ले नगरौँ भन्ने कुरा हो। केमिकल प्ले गरेर चाहिँ त्यो जुन त्यसको नेचुरल ऊ छ त्यसलाई चाहिँ डिस्टर्ब नगरौँ, नत्र केमिकल प्ले गऱ्यो भने चाहिँ हाम्रो त्यो श्रिङ्केजहरू जुन चाहिँ हलो बनाएर अथवा त्यो जुन हाम्रो भोइडहरू हुन्छ, भोइड क्रिएट भयो भने चाहिँ ऱ्याप नहुने खालको चाहिँ त्यसो चाहिँ बनाउन सकिन्छ। तर त्यो चाहिँ केमिकली प्ले नगरौँ भन्ने हिसाबमा चाहिँ अहिलेसम्म चाहिँ गरेको छैन। तर भोलि आएर चाहिँ गर्नुपर्ने अवस्था आयो भने चाहिँ गरेर त्यसलाई चाहिँ एउटा बाटो चाहिँ राख्न सकियो।
अहिले चाहिँ यसो हेर्दाखेरि चाहिँ अब कि त अब गोइङ फरवर्ड एटलिस्ट सिटीहरूमा चाहिँ यो अलिकति ठुलै हाई राइज र अलिकति लार्जर इन्फ्रास्ट्रक्चर चाहिँ बनाउने चाहिँ अबतिर गइरहेछ। Brick adds a lot of weight होइन, नराम्रो होइन। अब त्यसको प्लेस कहाँ हुन्छ, कसरी हुन्छ, then त्यसको हुन त अब युज गरिरहेकै छ। अब तपाईँले हेर्दाखेरि फ्युचर हेर्दाखेरि चाहिँ what is the evolution of all of this?
अब ब्रिकले पनि त्यही अघि भने जस्तो त्यो आफूले आफूलाई इभल्भ गर्नै पऱ्यो होइन, हामीले पनि त्यसरी नै सोच्नु पऱ्यो। अब इभल्भ गर्दाखेरि इन्जिनियरिङ हिसाबमा त्यसले स्ट्रेन्थ लिने गरी कसरी चाहिँ लाइट वेट गर्ने भनेर एउटा कन्सेप्ट भइसकेपछि चाहिँ त्यसलाई चाहिँ अगाडि बढायो भने ब्रिक is so good होइन, किनभने एस्थेटिकली हेर्दा पनि राम्रो भयो, तपाईँको स्ट्रेन्थमा पनि भयो होइन। अनि अर्को त भन्दा तपाईँको यहीँ प्रड्युस हुने भयो, हामीले नै सजिलोसँग प्रड्युस गर्न सक्नुभयो। सो त्यसले गर्दा चाहिँ भोलि गएर चाहिँ फ्युचर अहिले पनि अब तपाईँले हाई राइजहरूमा पनि तपाईँले गर्दाखेरि भित्रपट्टि चाहिँ एओसी गरे पनि बाहिरपट्टि जाँदाखेरि त्यहाँ चाहिँ ब्रिक होइन out.
So basically on यो भनियरको त्यो कन्सेप्टमा मेबी the lighter टाइलको चाहिँ बाहिर चाहिँ हाल्न सकियो,
हजुर, लाइट। हजुर,
त्यो brick will be ended up as tile मात्र, maybe decorative function ornamentally eventually, किनभने अब एज you go higher हजुरले भन्छ वेट थप्दै जान्छ नि, people don't want that much नि त डेड वेट, अनि त्यसले गरेर चाहिँ
or smaller buildings, smaller housing.
स्मलर हाउसिङ त अब because of the land pricing I think people would go apartment, high rise. हजुरले अघि नै कुरा गरे जस्तो इन्भाइरोमेन्ट रेगुलेसन्स पनि त कतिवटा हुन्छ नि एउटा ब्रिक फ्याक्ट्रीमै। म चाहिँ ब्रिक फ्याक्ट्रीकै कुरा गरेँ होइन, हाम्रो आइई कम्प्लायन्ट पनि गरेछ ब्रिक फ्याक्ट्रीमा, हाम्रो सुप्रिम कोर्टले त्यो त रुल त गर्यो, त्यसले चाहिँ के इम्प्याक्ट परेछ एउटा ब्रिक फ्याक्ट्रीलाई? Has it help the brick factory or झनै हामीलाई पछाडि लगेको छ?
अब कति कुराहरू चाहिँ हेल्प गरिरहेछ, कति कुराहरू चाहिँ अलिकति डिफिकल्टी हुन्छ, किनभने इम्प्लिमेन्टेसनमा गाह्रो हो हामीलाई चाहिँ होइन। अब जस्तै कि अब हजुरको रुख रोप्नु पऱ्यो भने ग्रिनरीहरू लाउनु पऱ्यो, बेल्टहरू चाहिँ एक्सटेरियर भने अब ठाउँ नै हुँदैन त्यत्रो रुख लगाउनलाई होइन, जुन चाहिँ अलिकति पोसिबल नै छैन। अब आफ्नै ड्राइङ एरियाहरू नपुगिरहेछ, त्यसलाई चाहिँ फर्दर गर्नु छ, त्यहाँ चाहिँ ग्रिनरी बेल्ट राख्नु त पर्ने हो। हामी सकेसम्म भएकोलाई चाहिँ प्रिजर्भ गऱ्यौँ, तर त्यो छुट्टै नै बेल्ट चाहिने गर्दाखेरि चाहिँ त्यो एरियाले चाहिँ अलिकति दुःख पर्छ, त्यो पनि काठमाडौँ भ्यालीमा होइन। अब अर्को भनेको चाहिँ हामीले जस्तै कि कति कुराहरू चाहिँ अब यो स्मोकहरू चाहिँ धेरै बाहिर नजान दिने गरी होइन, उहाँहरूले जुन बनाउनु भएको छ रेगुलेसन, जस्तै कि अहिले स्थानीय सरकारले नै तपाईँको माघदेखि अथवा भनौँ न जुन जाडो महिनाको सिजन सुरु हुन्छ तब माघ 1 गतेबाट मात्र आगो लगाउन दिने भनेर गरेको छ। अब त्यसले चाहिँ प्रोडक्सनमा अलिकति ह्याम्पर गरे होइन। अब हामीलाई चाहिँ यो दाची इँटाहरू, अहिले यो जुन ट्रेडिसनल इँटाहरू चाहिँ throughout the year project run भइरहेको हुन्छ र हामीले त्यो दिन नसक्दाखेरि त्यो प्रोजेक्टहरू चाहिँ एन्ड अप हुन नसकेको कति कन्डिसनहरू चाहिँ छ। अब लास्ट इयर चाहिँ झिङ्गटीहरू एकदम सर्टेज भयो होइन, एकदम एक्सेसिभ रूपमा चाहिँ युज भएर चाहिँ हामीले दिन सकेनौँ। त्यसले गर्दा चाहिँ प्रोडक्सन रोक्यौँ, प्रोडक्सन नभएर हामीले दिन सकेनौँ। सो प्रोजेक्टहरू चाहिँ रोकियो। अब त्यस्तो कन्डिसनमा यसो हेर्दाखेरि चाहिँ त्यसले चाहिँ ब्लकेज चाहिँ गरिरहेको छ डेभलपमेन्ट भनौँ न एउटा हिसाबमा। नत्र अब पोल्युसनकै हिसाबमा सोच्ने भए चाहिँ त्यसले एउटा एक्ट त गरेछ, तर सबै कुराको दुईवटा पाटो हुन्छ भने जस्तै त्यसलाई मेन्टेन गरेर एउटा ठाउँमा चलाउन दियो भने थ्रु आउट the year बरु पोल्युसन चाहिँ यस्तो हुनुपर्छ अथवा तिमीहरूले यति गर्नुपर्छ भन्यो भने चाहिँ त्यो चाहिँ सजिलो हुन्छ।
सो हजुरले अब भर्खर अघि नै भर्खर केही कुरा गर्नुभयो नि त कि आगो लगाउने भन्नुभयो, अनि सिजनको नि कुरा आयो, माघ 1देखि गर्नु मिल्ने, आगो लगाउनु मिल्ने भन्नुभयो। त्यो चाहिँ हाम्रो भ्युवरलाई अलिकति ब्रेक डाउन गर्नु न, हाम्रो सिजन भनेको कति महिना हुन्छ कि इयर लङ्गै प्रडक्सन, यो प्रडक्सन रोक्नुको कारण चाहिँ प्रडक्सन 12 मन्थ्सै हुँदैन नि त। सो यसको रिजनिङ अनि यसको बारेमा नि अलिकति आगो लाउने भने के हो, आगो लाउनु कति के, लाइक वाट्स the process यो आगो लाउनु, त्यो सबैको बारेमा पनि अलिकति इन्फर्मेसन पास गर्नुभएको भए।
हाम्रो वर्षमा एउटा सिजन हुन्छ होइन, सिजन एउटा मात्रै हुने जुन चाहिँ माघदेखि सुरु हुन्छ। अब सिजन स्टार्ट चाहिँ हाम्रो कसरी कन्सेप्चुअलाई चाहिँ कस्तो छ भने आगो लगाउने जुन चाहिँ हाम्रो क्लिनमा चाहिँ आगो स्टार्ट गर्ने दिन त्यसलाई चाहिँ सिजन स्टार्ट भयो भने अब त्यसको लागि प्रिपेरेसनहरू चाहिँ अगाडिदेखि नै हुने भयो। हजुरको अब ड्राइङदेखि लिएर सबै गर्ने कुराहरू त्यो सबै अगाडि हुने भयो। अब त्यहाँबाट सिजन सुरु भयो फर्स्ट फायरिङदेखि, अब त्यो त कन्टिन्युस हाम्रो चल्ने भयो क्लिनमा। कन्टिन्युसली चल्दाखेरि अब अहिले असारको बिच बिचमा आउँदाखेरि चाहिँ त्यो बन्द हुने भयो, लगभग लगभग 5 महिना 5.5 महिना जस्तो मात्रै हुने भयो होइन। अनि त्यो अरू पिरियड जुन छ त्योभन्दा अर्को पिरियड चाहिँ त्यहाँ चाहिँ प्रोडक्सनै रोकिने भयो होइन। अब अहिलेको काम भनेको चाहिँ मेन्टेनेन्स, रिपेयरहरू होइन, कलेक्सन होइन, त्यस्तो त्यस्तो कलेक्सन भन्नाले र मेटेरियलहरू कलेक्सन अथवा त्यसलाई चाहिँ के गर्नुपर्छ अनि फर्दर प्लानिङहरू गरेर चाहिँ अनि फेरि अर्को माघसम्मलाई चाहिँ हामीले
सो 5 महिनाको प्रोडक्सनले चाहिँ 12 महिनाकै कामलाई एड गर्नु पऱ्यो, and that is a difficult part
हजुर
से सपोज यो त ओन्ली काठमाडौँको भ्यालीकोलाई लागु भएन,
किनभने
हजुर
तर सपोज तपाईँहरू काठमाडौँ भ्याली बाहिर बाहिर जानु पऱ्यो अरे, यो सबै लागु हुँदैन त्यसो भए होइन। सपोज तपाईँ अब सिमरातिर गयो या कुनै ठाउँ गएर अब तपाईँले रिब्रान्ड गरेर आफ्नोलाई फ्याक्ट्रीलाई टाइल फ्याक्ट्रीमा राख्नु पऱ्यो, त्यसो भए तपाईँको then यो जुरिस्डिक्सनमा पर्दैन तपाईँ, पर्दैन, तर इयर राउन्ड तपाईँले म्यानुफ्याक्चर गर्नु पायो।
पर्दैन। हजुर हजुर, अब we are ready for that होइन, त्यो चाहिँ हामी तयार छौँ एउटा हिसाबमा। तर के भनेदेखि भोलि गएर त्यहाँबाट पनि फेरि सिफ्ट हुनुपर्ने हो कि भन्ने एउटा चाहिँ।
अस्ति पनि एउटा पडकास्ट थियो, मिस्टर दाना पिल्लाई भन्ने, उहाँ चाहिँ इसी मोडबाट धेरै बिग फ्याक्ट्रीहरूलाई पनि कन्सल्ट गर्नुभएको थियो।
हजुर
उहाँ पनि हाम्रै पडकास्टमा आउनुभएको थियो। We can link it up in the show notes.
हजुर
So त्यसमा चाहिँ उहाँले के भनेको थियो भन्दाखेरि जिगज्याग उहाँहरूले चाहिँ कति चाहिँ फन्डिङ पनि गरेको थियो होइन, किनभने ICIMOD was very much worried about the environment.
हजुर हजुर
So त्यसमा चाहिँ जिगज्याग फर्नेसमा राखेर यता राखेर I think Hoffman पनि कतिजनालाई राखेको थियो, बट मोस्ट अफ it 300वटा थियो अरे इँटाभट्टा।
होइन। सो then त्यसमा चाहिँ यो अर्थक्वेकले गरेर कतिजना डिस्ट्रोय पनि भयो होइन। सो अहिले चाहिँ त्यसको चाहिँ ब्याक आएर अब we are facing new problems होइन। सो यसको फ्युचर भनेको चाहिँ अब बाहिरै गएर fully automated, fully electrified, larger स्केलमा जाने हो कि होइन? So is that the way अहिले?
अब कति पोसिबिलिटी छ भन्ने कुरा हो होइन। पोसिबिलिटीमा अब के के कुरा चाहिँ फरक पर्छ त भन्ने कुरा। अब जस्तै कस्टिङहरूमा फरक पर्ने भयो, हामी बाहिर सिफ्ट हुने बित्तिकै यहाँतिर ल्याउनु पऱ्यो अथवा त्यो च्यानल फेरि क्रिएट गर्नलाई चाहिँ फेरि गाह्रो हुने भयो। अब त्यो ट्रान्सपोर्टेसन कस्टहरूदेखि लिएर सबै हुने भयो। अब हामीले काठमाडौँ भ्यालीलाई चाहिँ के सोच्ने त, अब इम्पोर्टै मात्रै गर्ने हो त होइन, त्यहाँ सबै सामान इम्पोर्टै मात्रै गर्ने हो त, भएकोलाई चाहिँ प्रिजर्भ गर्ने कि नगर्ने त? अब हामीले
जस्ट म बाहिर भनेको एकदमै नजिक भनेको अब गल्छी हुनसक्छ किन
हजुर
धादिङ हुनसक्यो। So just near by which is अब अहिले त टनलहरू पनि आउँदैछ होइन, हाम्रो नागढुङ्गाको it open up कति नेक्स्ट मन्थै खोल्छ होला।
हजुर हजुर हजुर।
सो त्यो प्रक्सिमिटी पनि नियर भएपछि होइन, यो still outside the valley. So त्यस्तो त्यस्तो चिजहरू राखेर अब न्यू अल्टरनेटिभ त खोज्नै पर्छ होइन, नत्र भने त यहाँ पनि अब पल्युसनको इस्यु आयो, तपाईँहरूको पनि प्रोडक्सनको प्रब्लम आयो भनेपछि there has to be win win compromise भनौँ न। सो त्यो गरेर तपाईँहरूले त्यस्तो केही हेर्नु भएको छ?
त्यसले चाहिँ त्यति समस्या दिँदैन हामीलाई चाहिँ होइन, हामीलाई समस्या दिँदैन। तर भोलि गएर गल्छीबाटै पनि हट्नु पऱ्यो भने होइन, अथवा फास्ट ट्र्याक बन्दैछ भोलि त एक घन्टामा पुगिने हो, तर त्यो जुन ठाउँमा बनायो फेरि त्यो ठाउँबाट पनि फेरि अर्को सिफ्ट गर्ने भयो भने चाहिँ फेरि भनौँ न अहिलेलाई चाहिँ हामी वेट एन्ड वाच प्लानिङको चाहिँ प्लानिङ भइसकेपछि नै जाने। जस्तो कि एउटा सर्टेन एरिया छुट्टियो भने चाहिँ अनि त्यसपछि चाहिँ राम्रो होइन, किनभने भोलि गएर फेरि सिफ्ट गर्न त त्यो कस्ट त कसले बियर गरिदिन्छ त होइन। एउटा अहिले नेपालमा फ्याक्ट्री एक्जिस्ट गराउनै गाह्रो छ, वाइवाई चौचौ बाहेक भने जस्तो होइन, त्यस्तो छ कन्डिसन। त्यही भएर चाहिँ एउटा प्रपर प्लानिङ हामी वेट एन्ड वाचकै उमा छौँ त्यसलाई।
अनि ठिकै छ, किन भन्दाखेरि हामी पनि स्टिलकै लाइनमा छु, तर कस्तो भन्दाखेरि यो बिग थ्री बिल्डिङमा चाहिँ we call the big three भन्नु चाहिँ ब्रिक, स्टिल, सिमेन्ट होइन।
हजुर,
इन्टिरियरको त अब आफ्नै ठाउँमा छ, just to bring the skeleton यो तिनवटा छ र यसको चाहिँ hopefully we all become self sufficient नेपालभित्रै। So that is the bigger idea, deep hope जुन छ, सो होपफुली हुन्छ होला।
Also I feel like हजुरले भनेको जस्तो अब हामीले फ्याक्ट्रिजहरूलाई आउटस्कर्टमा धकालिरहेछौँ नि त होइन, but what is an outskirt? Because the cities are growing, right? So आउटस्कर्टमा पनि अब भन्नै पर्दा भैँसेपाटी पनि आउटस्कर्ट चाहिँ पऱ्यो, तर अब त्यसलाई हामीले सिटी ग्रो गरेको हिसाबले त्यसलाई हामी अहिले पनि आउटस्कर्ट्स कन्सिडर गर्छौँ र भन्ने क्वेसन आउँछ नि त। So how far are you gonna push a factory boundary? त्यसको लागि त गभर्मेन्टले नै I feel they have to define and टोक्नै पऱ्यो। अब हाम्रो गभर्मेन्टको रेगुलेसनमा इन्डस्ट्रियल जोन्सहरू छ भने त्यो इन्डस्ट्रियल जोनमा पनि एउटा फ्याक्ट्री, इँटा भट्टा जस्तो फ्याक्ट्री हाल्नु मिल्छ कि मिल्दैन भन्ने पनि एउटा छुट्टै रेगुलेसन आउनु पऱ्यो, राइट? अब पाटन इन्डस्ट्रियल जोन छ, बट त्यो पाटन इन्डस्ट्रियल जोनमा त्यो इँटा भट्टी राख्नु मिल्छ कि मिल्दैन, because त्यसको साइडमा पनि त्यही हिसाबले डेभलपमेन्ट भइसक्यो। अनि अस्ति पनि हामीले कुरा गर्दा चाहिँ one of the things that हजुरसँग कुरा गर्दा चाहिँ इँटा भट्टा जहाँ बन्यो त्यहाँ इँटा अभाइलेबल छ नि त, सो मान्छेहरूलाई त्यहाँ घर बनाउन सजिलो छ, because त्यहाँबाट इँटा घर बनाउनु त इँटा चाहियो नि त बेसिक होइन। इँटा भट्टै साइडमा भइसकेपछि चाहिँ you just bring त्यहाँको इँटा अनि हिँडेर यता घर बनाउन सजिलो भयो। सो त्यहाँ नै इँटा भट्टाको अराउन्डै एउटा कम्युनिटी फर्म भइसकेको हुन्छ। So again if you're moving त्यहाँबाट पनि इँटा भट्टा, then त्यहाँको मान्छे is also gonna make them उहाँहरूको घर नि त होइन। So how far are you willing to push this industry भन्ने हो।
एनिवेज विथ that होइन, विल हामी आजको सेसन यही हामी टुङ्गाइदिउँ। Thank you so much यो lovely master class in brick technology र ब्रिक एभोल्युसनको हामीले कुरा गर्नु पायो आज। र anybody building a house get to watch this, and if this adds value, please tag somebody and share it with somebody होइन।
Just subscribe.
अनि या अनि उहाँहरूलाई चाहिँ सो नोट्समा हुन्छ उहाँहरूको कन्ट्याक्ट्सहरू होइन। So if you want to know more उहाँहरूलाई कन्ट्याक्ट गर्नु होइन। Thank you very much.
thank you so much.
Thank you.